साथीहरू जोडिउन्जेलसम्म हामी आफ्नो कार्यक्रमलाई अगाडि बढाउँदै गरौँ। मानिसहरू आउँदै गर्नुहुन्छ, मान्छेहरू थपिँदै गर्नुहुन्छ। त्यतिन्जेलसम्म हामी सुरुवातमा आज एउटा अभ्यास गर्नेछौँ। हामीले हिजो मेडिटेसन अलिक कमै गरिरहेको थियौँ, त्यो भएको कारणले गर्दा आज अलिकति हामीले चाहिँ मेडिटेसनलाई अगाडि लैजानेछौँ, जसका लागि आज सबैजना अन्तिमसम्म रहनुहोस् है। आज चाहिँ हामीले योभन्दा अगाडिको विषयमा पनि कुराकानी गर्नु छ। अब यहाँहरूको अनुभवहरू पनि साझा गर्नु नै छ। आज यहाँहरूसँग हाम्रो आज विशेष गरेर चिना परिचय हुनेछ, कुराकानी हुनेछ आज। त्यस कारणले गर्दा आज अब सकेसम्म चाहिँ अन्तिमसम्म साथमा रहनका लागि, अन्तिमसम्म कार्यक्रममै रहिरहनका लागि यहाँहरूलाई आग्रह गर्छौँ। र त्योभन्दा पहिले फेरि यदि तपाईँहरूसँग चाहिँ अनुकूल वातावरण छ, यदि अनुकूल हुनुहुन्छ भने, सम्भव छ भने तपाईँहरूले प्राप्त गर्नुभएको लिङ्क आफ्ना मित्रहरूलाई, आफ्ना हितैषीहरूलाई पठाइदिनुहोस्, किनकि हामीले जति सक्दो चाहिँ धेरै एउटा सकारात्मक ऊर्जा, सकारात्मक विचार, सकारात्मक धारणा चाहिँ प्रवाह गर्ने हामीले प्रयास गरिरहेका छौँ र यो प्रयासमा यहाँहरूको पनि साथ रहोस्, यहाँहरूको पनि भूमिका रहोस् भन्ने हाम्रो कामना हो, हाम्रो आग्रह हो। यस कारणले गर्दा सक्नुहुन्छ भने आफूले प्राप्त गर्नुभएको लिङ्क आफ्ना मित्रहरूलाई पठाइदिनुहोस्। अब हामी एउटा अभ्यास गर्छौँ। हामी थोरै डिप ब्रिथिङ एक्सर्साइज गर्नेछौँ र त्यसपछि 10 मिनटको हामीले यो म्युजिक मेडिटेसन गर्नेछौँ। त्यसका लागि अनुकूल वातावरण चयन गर्नुहोस्, यहाँहरूको लागि शान्त वातावरण, कसैले यहाँहरूलाई चाहिँ डिस्टर्ब नगरोस्, यहाँहरूले कसैलाई डिस्टर्ब गर्नु, यहाँहरूको क्रियाकलापले अरू कसैलाई पनि डिस्टर्ब नहोस्, त्यो शान्त वातावरणमा रहनुहोस्। र हामी एकछिन डिप ब्रिथिङ एक्सर्साइज गर्नेछौँ। त्यति बेला यहाँहरूले सकेसम्म चाहिँ भिडियो अन गरिदिनुहोस् है त। भिडियो अन गर्नुहोस्, किनभने हामीले भिडियो कन्फरेन्स गरिरहेका छौँ। यसमा चाहिँ भिडियो अन भयो भने अलिकति सार्थक रहन्छ, अर्थपूर्ण रहन्छ, यहाँहरू पनि सक्रिय हुनुहुन्छ, सजग हुनुहुन्छ भन्ने हामीलाई पनि त्यो अनुभूति हुन्छ। यहाँहरूले ध्यान दिइराख्नु भएको छ, यहाँले अभ्यास गरिराख्नु भएको छ, यहाँहरूको चासो छ, जिज्ञासा छ भन्ने त्यो हामीलाई चाहिँ बोध हुन्छ। त्यस कारणले गर्दा यहाँहरूले सकेसम्म चाहिँ भिडियो अन गर्नुहोस् अनुकूल छ भने। यदि अनुकूल छैन नै भने त अब के लाग्यो, यदि अनुकूल छ, उपयुक्त वातावरणमा हुनुहुन्छ भने। र अब हामीले केही समय चाहिँ डिप ब्रिथिङ गरौँ थोरै थोरै, त्यसपछि हामीले 10 मिनट जति चाहिँ मेडिटेसन गर्नेछौँ, म्युजिक मेडिटेसन। हिजोको आधा अधुरोलाई हामीले आज अलिकति बढाउनेछौँ र त्यसपछि हामीले आजको विषयवस्तुमा छलफल गर्नेछौँ। र हामी त्यसपछि आज हामी यो कार्यक्रमको अन्तिम दिवसमा छौँ, अन्तिम दिनमा छौँ। यो हाम्रो अन्तिम चाहिँ होइन, अन्त्य नै चाहिँ होइन, यो अर्को एउटा सुरुवातको आरम्भ हो, अर्को एउटा सुरुवातको लागि एक पडाव हामीले पार गर्दैछौँ। यसपछि हामीले 15 दिनको आर्ट अफ लिभिङ अथवा जिउने कला कार्यक्रम हामीले लिएर आएका छौँ। यसपछि हाम्रो भोलिदेखि नै त्यो कार्यक्रम सुरु हुनेछ र त्यसमा हामीले थुप्रै किसिमका विषयवस्तुहरू समेटेका छौँ। हामीले जीवन आजसम्म जुन गरिमाका साथ बाँचेका छौँ, जुन हालतमा बाँचेका छौँ, जुन स्थितिमा बाँचेका छौँ, जुन अवस्थामा बाँचेका छौँ, त्योभन्दा फरक अनुभूतिका साथ, त्योभन्दा धेरै गुणा खुसी, शान्ति, उमङ्गका साथ कसरी बाँच्न सक्छौँ, अर्थपूर्ण हाम्रो जीवनलाई कसरी बनाउन सक्छौँ र हामीले यो ध्यान सँगसँगै जीवनलाई ध्यानसँग कसरी जोड्न सक्छौँ र हामी हाम्रो जीवनलाई ध्यानपूर्वक कसरी जिउन सक्छौँ, सजगताका साथ, सक्रियताका साथ कसरी जिउन सक्छौँ, हामीले हाम्रा नकारात्मक मनस्थितिहरूलाई, नकारात्मक भावनाहरूलाई कसरी बदल्न सक्छौँ, नकारात्मक विचारहरूलाई कसरी बदल्न सक्छौँ, हाम्रो व्यक्तित्वलाई कसरी बदल्न सक्छौँ, हाम्रा उद्देश्यहरू कसरी निर्माण गर्न सक्छौँ र हामीले हाम्रो जीवनलाई पूर्ण महत्त्वका साथ, पूर्ण सार्थकताका साथ, पूर्ण उन्मादका साथ कसरी बाँच्न सक्छौँ भन्ने हामीले त्यसमा तमाम कुराहरू समेटेका छौँ, जहाँ अभ्यास पनि हुनेछ, अन्तर्क्रिया हुनेछ, सामूहिक समूहगत छलफल हुनेछ र हामी भोलिदेखि नै त्यो कार्यक्रम गर्नेछौँ। यदि यहाँहरूको उपस्थिति रह्यो, यहाँहरूको चासो रह्यो भने हामी त्यसमा जोड्ने नै छौँ। अब भने आजको लागि हाम्रो अभ्यास सुरु गरौँ। ल, आफ्नो पोस्चर एउटा चाहिँ बसाइ व्यवस्थापन गर्नुहोस्। शान्त वातावरणमा, शान्त कोठामा अथवा शान्त स्थानमा तपाईँ कसरी बस्न सहज मान्नुहुन्छ पलेटी कसेर बस्नुहुन्छ, पद्मासन, सुखासन, वज्रासन कसरी बस्न तपाईँलाई सहज लाग्छ त्यसरी बस्नुहोस्, अथवा कुर्सीमा बस्न पनि सक्नुहुन्छ, सोफामा बस्न सक्नुहुन्छ अथवा आफ्नो खाटमा पनि बस्न सक्नुहुन्छ। अब त्यसरी बसिसकेपछि आफूलाई अलिकति सहज बनाउनुहोस्। आफ्नो ढाड र गर्दन सिधा बनाउनुहोस्। ढाड गर्दन देखि माथि शिरसम्म सिधा पोस्चर बनाएर बसिसकेपछि अब हामीले केही समय चाहिँ डिप ब्रिथिङ गर्नेछौँ, गहिरो श्वासको अभ्यास गर्नेछौँ, जसले हामीलाई के गराउँछ त भन्दाखेरि मानसिक, भावनात्मक, शारीरिक रूपमा हामीलाई शान्त बनाउँछ, स्थिर बनाउँछ, सन्तुलित बनाउँछ। हामीभित्रका खराब विचारका प्रवाहहरूलाई यसले रोक्छ। हामीभित्र बहिरहेका खराब अथवा नकारात्मक भावनाका प्रवाहहरूलाई यसले नियन्त्रण गर्दछ, व्यवस्थापन गर्दछ। यसकारण सकेसम्म हामीले डिप ब्रिथिङको एक्सर्साइज गर्न, ब्रिथिङ एक्सर्साइज गर्न चाहिँ अति आवश्यक रहन्छ। यसकारण अब हामीले आजको यो कार्यक्रमको आरम्भमा यो एक्सर्साइज गरेर हेरौँ है त। ल, अब यहाँहरूको बसाइ व्यवस्थापन भइसकेको छ। आशा छ यहाँहरू सबैले आफ्नो बसाइ व्यवस्थापन गरिसक्नु भएको छ। अब जसरी तपाईँ ध्यान मुद्रामा बस्नुहुन्छ त्यसरी आफ्नो बसाइ, आफ्नो पोस्चर निर्माण गर्नुहोस्। ढाड सिधा, गर्दन सिधा र शिर सिधा। अनि अब बिस्तारै आफ्नो आँखा बन्द गर्नुहोस् र अब हामी श्वासको अभ्यास गर्छौँ। अब श्वास चाहिँ लामोसँग भित्र तान्छौँ अनि लामोसँग बाहिर छोड्छौँ। हामीले त्यसलाई केही समय रोक्ने पनि छौँ। श्वासलाई जसरी केही समय हामीले श्वास रोक्छौँ अनि छोड्छौँ। इनहेल एक्सहेलको बिचमा हाम्रो विश्राम हुन्छ। श्वास भित्र लिनु र बाहिर छोड्नुको बिचमा विश्राम हुनेछ र त्यो विश्राम हामी गर्छौँ। ल, हामी सुरु गरौँ। ल, इनहेल, पज, एक्सहेल। यसरी श्वास लिनुहोस्, रोक्नुहोस् अनि छोड्नुहोस्। धन्यवाद। अब यो अभ्यास सँगसँगै अब हामीले थोरै 10 मिनट जति चाहिँ हामीले म्युजिक मेडिटेसन गर्नेछौँ। यहाँहरू जुन पोस्चरमा हुनुहुन्थ्यो, जुन पोजिसनमा हुनुहुन्थ्यो, त्यही पोजिसनमा रहनुहोस्। आँखा बन्द नै राख्नुहोस् र यो आवाज, यो म्युजिक जो हुन्छ यसलाई महसुस गर्नुहोस् र यसको म्युजिकको जो तरङ्ग छ, जो भाइब्रेसन छ त्यसलाई महसुस गर्नुहोस् र आफूभित्र भइरहेका क्रियाकलापहरू जो छन्, आफूभित्र कसरी श्वास प्रवाहित भइरहेको छ, आफूभित्र अन्धकारले कसरी आकार फिजाइरहेको छ, आफूभित्रका आफ्नो मुटु कसरी धड्किरहेको छ, हाम्रा नसाहरू कसरी चलिराखेका छन्, ती हरेक प्रक्रियालाई, हरेक क्रियाकलापलाई महसुस गर्नुहोस् र यसरी हाम्रो 10 मिनटको मेडिटेसन हुनेछ। हामीले यताबाट अब हामीले म्युजिक पठाइसकेका छौँ। अब बाँकी तपाईँहरूले चाहिँ यसलाई महसुस गर्ने र यो सँगसँगै आफूलाई प्रवाहित गर्नुहोस्। यो साउन्डको तरङ्गलाई महसुस गर्नुहोस्। श्वासको क्रियाकलाप, लामो लामो श्वास फेर्नुहोस्, गहिरो श्वास, लामो श्वास। 3देखि 5वटा लामो श्वास फेरिसकेपछि श्वासलाई फेरि प्राकृतिक हुन दिनुहोस्। जसरी हामीले सामान्य अवस्थामा श्वास फेर्छौँ अथवा श्वास प्रवाहित भइरहेको हुन्छ, श्वासलाई त्यसरी प्रवाहित हुन दिनुहोस् र मात्र त्यो श्वासलाई महसुस गर्नुहोस्, कसरी बाहिर जान्छ, कसरी भित्र आउँछ। तपाईँको उपस्थिति बिना, तपाईँको सचेतना बिना कुनै पनि श्वास लिन सक्दैन।
अब लामो श्वास फेरेर सहज अवस्थामा फर्किनुहोस्। हामीले 6-7 मिनटको यो छोटो अभ्यास गरेका छौँ। अब यसपछि हामी विषयवस्तुतर्फ जानेछौँ। यो अभ्यासका लागि यहाँहरूलाई धन्यवाद। आज एकदम कम मानिसहरूको उपस्थिति छ। सायद मानिसहरू व्यस्त पनि हुनुहुन्छ र बिस्तारै बिस्तारै चाहिँ त्यो चासो हराउँदै गएको पनि हुनसक्छ। अब यो हाम्रो छोटो जो डिप ब्रिथिङ एक्सर्साइज हामीले गऱ्यौँ र अलिकति 5-6 मिनटको चाहिँ हामीले मौनको अभ्यास गऱ्यौँ। यो छोटो अभ्यासमा पनि एउटा आफ्नो आन्तरिक शान्तिको अनुभूति अथवा चाहिँ आफूलाई चाहिँ आनन्द प्राप्त भए जस्तो, आफूलाई रिल्याक्स महसुस भए जस्तो अनुभूति यहाँहरूलाई भएको हुनसक्छ। कसलाई यस्तो अनुभूति भएको छ? यो चाहिँ आफ्नो अनुभव यहाँहरूले राख्न सक्नुहुनेछ यति बेला। छ कसैको केही राख्नुपर्ने सर म्यामहरू? अनम्युट गरेर, आफ्नो माइक चाहिँ अनम्युट गरेर बोल्नुहोस् न। हजुर नमस्कार।
सम्पूर्णमा नमो नमः।
हार्दिक नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद गुरुजनमा। ध्यानले त साँच्चै मान्छेलाई एकाग्र गराउँछ, आनन्दित बनाउँछ र एकदम त्यो साउन्डले पनि अति आनन्दित बनायो र पहिलाको ब्रेथिङले पनि धेरै राम्रो गर्यो। जुन ब्रेथिङ हामीले लिएर बिचमा रोकेर भित्र राख्छौँ नि, त्यसले अझै बढी लाभ दिन्छ भन्ने लाग्छ। नमो नमः।
अवश्य, हस्, धन्यवाद। अरू कसैको? ल, अरू कसैको यस्तै अनुभव छ भने साझा गर्नुहोस्। हजुरको आवाज चाहिँ अलिक कम आइरहेको छ म्याम। ढकाल म्याम, हजुरको आवाज अलिक कम आइराखेको छ। भिडियो अन गरेर अलिकति फोन नजिक राखेर बोल्नुहोस् न।
तर मसँग सम्पर्कै छैन त्यति धेरै क्या, यसो बोलो होइन, यसो व्यवहार भए थाहा पाउनु हो, व्यवहारै छैन।
तपाईँसँग अलि छ, तपाईँसँग कहिले सामान ल्याइदिने, के गर्ने के गर्ने।
कतैको कुराहरू के अरू कसैको केही छ सर म्यामहरू? यदि छैन भने हामी विषयवस्तुतिर जाउँ अनि अन्तिममा चाहिँ हामी छलफल गर्नेछौँ है त। ल, यदि हजुरहरूको अहिले केही पनि छैन फिडब्याक, अहिलेको अनुभूति केही सेयर गर्नु छैन भने अहिले अब आफूलाई म्युट राख्नुहोस् र हामी यसपछि आजको विषयवस्तु छलफल गर्नेछौँ र अनि हामी अन्तिममा चाहिँ फिडब्याक सेसनमा प्रवेश गर्नेछौँ। हामी आज डे 3मा छौँ अथवा उच्च क्षमताको मस्तिष्क निर्माण कसरी गर्ने, त्यसको अभ्यास कसरी गर्ने, हामीले आफ्नो क्षमता के अरे आफ्नो मस्तिष्कको क्षमतालाई चाहिँ उच्च स्तरको कसरी बनाउन सक्छौँ। जस्तो कि हाम्रो उमेर सँगसँगै जब उमेर चाहिँ परिपक्व हुँदै जान्छ, हाम्रो उमेर चाहिँ ढल्किँदै जान्छ, हामी वृद्धावस्थातिर प्रवेश गर्दै जान्छौँ, त्यति बेला हामीलाई चाहिँ यो बिर्सने अथवा चाहिँ स्मृतिमा चाहिँ के आउँछ भने स्मृति चाहिँ कमजोर हुँदै जान्छ, स्मृतिमा समस्या हुँदै जान्छ। अनि हामी हरेक अवस्थामा चाहिँ सही समयमा सही डिसिजन लिन सकिराखेका हुँदैनौँ, सही समयमा सही निर्णय लिन सकिराखेका हुँदैनौँ। त्यो बेलामा अब त्यो के हो त भन्दाखेरि हाम्रो मस्तिष्कको चाहिँ कमजोरी हो। हामीले हाम्रो मस्तिष्कलाई, मस्तिष्कको क्षमतालाई सधैँ सदाबहार एक रूप बनाउन सकेनौँ अथवा चाहिँ हाम्रो मस्तिष्कलाई अझै हामीले समय समय अनुसार चाहिँ अपडेट गर्न सकेनौँ, यसलाई तन्दुरुस्त बनाउन सकेनौँ, बलियो बनाउन सकेनौँ, यसलाई सक्षम बनाउन सकेनौँ भने अब हाम्रा चाहिँ स्मृतिमा समस्या आउने भयो। हामीले कुनै कुरालाई चाहिँ सहजै रूपमा सम्झिन नसक्ने, धेरै महत्त्वपूर्ण कुराहरू पनि हामीले बिर्सिराखेका हुन सक्छौँ, धेरै आवश्यक कुराहरू पनि हामीले बिर्सिराखेका हुन सक्छौँ। र त्यो अवस्था लगभग लगभग अब वृद्धावस्थामा धेरै जसोले भोग्ने कुरा हो र बाँकी अब कसैको जीवनमा त अब हाम्रो जस्तो चाहिँ यौन अवस्थामा पनि यो समस्याहरू आइराखेको हुनसक्छ। त्यसैले अब यसमा के छ त भने हामीले धेरै कुराहरू जुन जस्तो कि हामी अध्ययन गरिराखेको कुरालाई चाहिँ छिटै सजिलै बुझ्न सकिराखेका हुँदैनौँ, कुनै कुरालाई सम्झिन खोज्दाखेरि चाहिँ छिटै सजिलै सम्झिन सकिराखेका हुँदैनौँ। त यो समस्या किन आउँछ त भन्दाखेरि हाम्रो स्मृति कमजोर भयो, हाम्रो मस्तिष्क कमजोर भयो। अब त्यो मस्तिष्कलाई कसरी हामीले सबल बनाउन सक्छौँ अथवा चाहिँ कसरी बलियो बनाउने अभ्यास गर्न सक्छौँ भन्ने सम्बन्धमा आजको हाम्रो अन्तिम अथवा यो तेस्रो दिनको के अरे यो त्रिदिवसीय आत्मजागरण कार्यक्रमको अन्तिम सेसन रहेको छ। मानिसको सभ्यता उसको मस्तिष्कको चरम सक्रियताको प्रतिफल हो। यसर्थ जति सक्रिय र चुस्त हाम्रो मस्तिष्क हुन्छ त्यति नै सर्वोच्च हाम्रो जीवन बन्दछ। यदि मानिसको मस्तिष्क यति सक्रिय हुन सक्दैन थियो भने, मानिसको मस्तिष्क यति जागरुक हुन सक्दैन थियो, यति तीक्ष्ण हुन सक्दैन थियो, यति तीव्र हुन सक्दैन थियो भने यो सम्भव थिएन कि हामी हाम्रो सभ्यतालाई चाहिँ यति धेरै विकसित गर्न सक्छौँ। जब मान्छेले कुनै कुरा बदल्न सुरु गर्यो, जब प्राणी, मानिस पनि पहिला एउटा प्राणीकै रूपमा थियो, मानिस पनि एउटा प्राणी नै हो। जब समुद्रबाट एककोशे जीवहरूको उत्पत्ति भयो, अब हाम्रा वेदान्तहरूले अथवा चाहिँ हाम्रा दर्शनहरूले, हाम्रा पाश्चात्य जगतका दर्शनहरू, पूर्वीय जगतका दर्शनहरू, हाम्रा अनेकौँ दर्शनहरूले आफ्ना आफ्नै किसिमका व्याख्या गरेका छन् जीवनका सम्बन्धमा, मानव जातिका सम्बन्धमा। तर विज्ञानले एउटा छुट्टै व्याख्या गर्यो अथवा चाहिँ विज्ञानले एउटा छुट्टै तरिकाले चाहिँ यसको व्याख्या गर्यो, यो सम्बन्धी चाहिँ धारणा बनायो। विज्ञानले के धारणा बनायो, कसरी व्याख्या गर्यो त भन्दा विज्ञानले हुन त प्रमाणको आधारमा कुरा गर्ने हो। विज्ञानले पहिला चाहिँ त्यसको प्रमाण खोज्ने हो, त्यसको कुनै न कुनै क्लु खोज्ने हो, त्यसको कुनै न कुनै आधार खोज्ने हो। अनि त्यसको आधारमा मात्रै उसले कुनै त्यस्तो सबुत उसले पत्ता लगायो भने त्यसको आधारमा मात्रै उसले परिभाषा बनाउने हो अथवा उसले व्याख्या बनाउने हो। अब विज्ञानका अनुसार चाहिँ के भयो त भने जीवन पहिला कहाँ थियो? समुद्रमा थियो। जब पृथ्वीमा कुनै जीवन थिएन, जब यो धरतीमा कुनै जीवन थिएन, त्यो बेलामा जीवनको सुरुवात कहाँबाट भयो? समुद्रबाट भयो। समुद्रमा सूक्ष्म जीवहरूको उत्पत्ति भयो अथवा एककोशीय ब्याक्टेरिया जस्ता जीवहरूको चाहिँ समुद्रमा उत्पत्ति भइसकेपछि अनि त्यहाँबाट जीवनको सुरुवात भयो र पछि तिनै एककोशीय जीवहरू, सूक्ष्म जीवहरू पछि माछा, कछुवा जस्ता जीवहरूको रूपमा चाहिँ उत्परिवर्तित हुँदै आए। तिनीहरू इभोल्युसन हुँदै आए। यसलाई चाहिँ के भन्यो? इभोल्युसन भन्यो, जो जीवले आफूलाई चाहिँ उत्परिवर्तित गर्दै आइरहेको छ, आफूलाई चाहिँ परिवर्तन गर्दै आइरहेको छ।
त्यो के भयो? इभोल्युसन भयो। अब जब प्राणीहरू चाहिँ समुद्रमै थिए र समुद्रबाट बाहिर आउनका लागि जस्तो कछुवा जस्ता जीवहरू भएर बाहिर आए, छेपारो जस्ता जीवहरू भएर बाहिर आए, मेमल्सको रूपमा बाहिर आए, सरीसृप भएर उनीहरू बाहिर आउँदाखेरि त्यो पनि के थियो? एउटा इभोल्युसन थियो, उत्परिवर्तन थियो। त्यो पनि जीवन, त्यो जीवनको रूपान्तरणको एउटा क्रान्ति थियो। अब त्यसरी समुद्रबाट उत्पत्ति भएको एउटा जीवनको शक्ति जब मानिस बन्नका लागि तयार भयो, त्यति बेला ऊ के थियो? त्यति बेला ऊ कुनै बाँदर अथवा कुनै चिम्पान्जीको संरचनामा थियो। जब पहिलोचोटि चिम्पान्जी अथवा यो बाँदर प्रजातिले रुख छोडेर जमिनमा उभियो र दुई खुट्टाले हिँड्न सुरु गर्यो र दुईटा हातलाई फल बटुल्न मा प्रयोग गर्यो, त्यहाँबाट मानिसको अथवा यो प्राणीको यहाँसम्म आउने यात्रा तय भयो। अब यो कसरी तय भयो त भन्दाखेरि उसले अब कुनै कुरालाई बदल्न सुरु गर्यो। अब पहिला चाहिँ ऊ चार हात खुट्टाले हिँड्थ्यो, ऊ रुख चढ्दाखेरि दुईटा खुट्टा दुईटा हातले प्रयोग गर्थ्यो, ऊ प्रायः चाहिँ रुखमै रहन्थ्यो। तर जब पहिलोचोटि ऊ जमिनमा दुई खुट्टाले हिँड्ने प्रयास गर्यो उसले, अब दुई खुट्टाले हिँड्न प्रयास गरिसकेपछि अब दुईटा हातको के काम त? अब दुईटा हातको काम चाहिँ के भयो त भने त्यसले अब उसले आफ्नो निम्ति फलहरू चाहिँ बोकेर हिँड्ने भयो, उसले आफ्नो निम्ति सामान चाहिँ बोकेर हिँड्ने भयो। यो चाहिँ के थियो त भने अब उसले पहिलेको परिस्थितिभन्दा पछिको परिस्थितिलाई चाहिँ फरक बनाउन सुरु गर्यो। त्यसपछि यसरी चाहिँ परिवर्तित हुँदै आउँदाखेरि एक समयमा धारिला ढुङ्गाहरूलाई अथवा ढुङ्गामा धार निकालेर उसले हतियार बनाउन सुरु गर्यो। बञ्चरो जस्ता, भाला जस्ता हतियारहरू बनाउन सुरु गर्यो, धनुषबाण जस्ता हतियारहरू बनाउन सुरु गर्यो भने अब उसले के गर्यो भने वस्तु जस्तो छ, पदार्थ जस्तो छ, त्यसलाई त्यही अवस्थामा रहन नदिकन अब त्यसलाई चाहिँ परिवर्तन गर्ने उसले प्रयास गर्यो। हो, यही प्रयासबाट के भयो त भन्दा मानिसहरूको यो सभ्यता यति धेरै विकसित भयो। मानिसहरूको सभ्यता, मानिस अन्य प्राणीहरूको तुलनामा यति धेरै करोडौँ असङ्ख्य प्राणीहरूको, असङ्ख्य जीवहरूको तुलनामा यति धेरै भिन्न भयो, यति धेरै परिष्कृत भयो, यति धेरै विकसित भयो। त उसलाई वस्तुलाई बदल्नका निम्ति, पदार्थलाई बदल्नका निम्ति प्रेरित केले गर्यो? उसको मस्तिष्कले गर्यो, उसको चेतनाले गर्यो। त्यसैले यो सभ्यताको विकास केले गर्यो त भन्दा मानिसको चेतनाले, मानिसको कल्पनाशीलताले, मानिसको रचनात्मकताले। त्यसैले अब हामीले चेतनाको विकास गर्नु हो। चेतनाको विकास गर्नु, चेतनाको रूपान्तरण गर्नु नै के हो त भन्दा जीवनको रूपान्तरण गर्नु हो, जीवन बदल्नु हो त्यहाँबाट। यस कारणले गर्दा आत्मजागरणको अर्थ के थियो त भने यहाँ कतिपय मानिसहरूले आत्मजागरण भनेको आत्मा जागरण भन्ने बुझ्नुहोला, तर आत्मजागरण भनेको आफैलाई जागृत गर्ने, आफैलाई जागरण दिने, आफूलाई बदल्ने, आफ्नो चेतनालाई, आफ्नो मनलाई, आफ्नो भावनालाई बदल्ने, आफ्नो व्यवहारलाई बदल्ने एक जागरण अभियान हो आत्मजागरण। त्यसैले अब हामीले सुरुवातमा के भन्यौँ भने दुःखलाई कसरी स्वीकार गर्न सकिन्छ अथवा दुःखलाई चाहिँ कसरी हामीले एक्सेप्ट गर्न सक्छौँ। अब दोस्रोमा चाहिँ के गर्यौँ भने अब मनलाई कसरी बदल्न सक्छौँ र किनकि मनलाई बदल्यो भने जीवन बदलिन्छ। अब तेस्रो चरणमा अब हामी हाम्रो अभ्यास चाहिँ मस्तिष्कमाथि रहन्छ। अब हामीले हाम्रो मस्तिष्कलाई प्रबल कसरी बनाउन सक्छौँ, सजग कसरी बनाउन सक्छौँ, सामर्थ्यवान कसरी बनाउन सक्छौँ, किनकि हाम्रो मस्तिष्कको रूपान्तरण नै सभ्यताको रूपान्तरण हो, जीवनको रूपान्तरण हो। अब मस्तिष्कलाई हामीले सबल कसरी बनाउन सक्छौँ, प्रबल कसरी बनाउन सक्छौँ, यसलाई सक्षम कसरी बनाउन सक्छौँ त भन्दाखेरि यसमा केही अभ्यासहरू छन्। ध्यान, एकाग्रता, स्मरण शक्ति तथा निर्णय क्षमता भन्ने कुराहरू छ। यो ध्यान, स्मरण शक्ति, के अरे एकाग्रता, निर्णय क्षमता भनेका के हुन् त पहिला यी कुराहरूलाई चाहिँ हामीले हेरौँ है त। अनि यी कुराहरूलाई बुझिसकेपछि बल्ल यसमा हामीले अभ्यास गर्न सक्छौँ। अब यसमा ध्यान भनेको के छ त भने अटेन्सन भन्ने छ। अब मेडिटेसनवाला ध्यान होइन, जो हामीले चाहिँ आँखा बन्द गरेर हाम्रा इन्द्रियहरूलाई बन्द गरेर आफूभित्र प्रवेश गर्ने प्रयास गर्छौँ, त्यो चाहिँ मेडिटेसनवाला ध्यान हो। तर हामी कुनै कुराप्रति अलिकति एकाग्र भएर कुनै कुराप्रति फोकस गरेर फोकस गर्न सक्ने हाम्रो क्षमता चाहिँ के हो? ध्यान हो। जस्तो कि हामी ध्यान दिएर पढ्छौँ, कसै कुरा चाहिँ ध्यान दिएर सुन्छौँ, कुनै काम ध्यान दिएर गर्छौँ, त्यो ध्यानपूर्वक काम गर्नु अथवा कुनै कुराप्रति चाहिँ दत्तचित्त हुन सक्नु चाहिँ के हो? त्यो ध्यान हो अथवा अटेन्सन हो। अब एकाग्रता भनेको के हो त भन्दा कन्सन्ट्रेसन हो। ध्यान र एकाग्रता भनेका उस्ता उस्तै कुरा हुन्। ध्यान भनेको पनि कुनै कुरालाई चाहिँ ध्यान दिनु हो। अझ त्योभन्दा धेरै गहिराइमा पुगेपछि के हुन्छ? त्यहाँ एकाग्रता हुन्छ। ध्यानभन्दा अझ उपल्लो चरणमा गइसकेपछि त्यहाँ के हुन्छ? एकाग्रता हुन्छ, कन्सन्ट्रेसन हुन्छ। कुनै कुराप्रति, कुनै कामप्रति, कुनै आवाजप्रति, कुनै क्रियाकलापप्रति हामी यति धेरै मग्न हुन्छौँ, यति धेरै त्योभित्र हराउँछौँ कि हामीलाई समय बितेको पत्तै हुँदैन। हामीले कति समय पार गरिसक्यौँ त्यो हामीलाई थाहा छैन। यसो हामी त्यस्तो अब त्यसरी चाहिँ एकाग्र कुन कुरामा हुन्छौँ त भन्दाखेरि अहिलेको समयमा चाहिँ हामी सोसल मिडियामा हुन्छौँ। ल 5 मिनटको लागि टिकटक हेर्छु भने 2 घन्टा बितेको थाहै हुँदैन, किनकि त्यसभित्र हामी यति धेरै एकाग्र भइदिन्छौँ, त्योभित्र हामी यति धेरै त्योसँग यति धेरै हामी दत्तचित्त भइदिन्छौँ कि समय बितेको हामीलाई थाहा छैन। महत्त्वपूर्णभन्दा महत्त्वपूर्ण काम बिग्रेको हामीलाई थाहा हुँदैन, किनकि हामी कुनै कुराप्रति एकदम गहिरिएर दत्तचित्तका साथ यदि कुनै कुराप्रति हामी एकरूप हुन्छौँ भने त्यो चाहिँ एकाग्रता हो। अब ध्यान भनेको त्यो एकाग्रताभन्दा अलिकति चाहिँ तल्लो स्तर भयो। जब ध्यान अझै गहन हुँदै गयो त्यो चाहिँ के हुँदै गयो, के अरे अटेन्सन चाहिँ जब डिप हुँदै गयो त्यो चाहिँ कन्सन्ट्रेसन भन्यो। त्यसैले अब हामीले प्रयास के गर्नु पर्यो, कुनै कुराप्रति चाहिँ ध्यान दिएर। अब तपाईँहरू मलाई सुन्दै हुनुहुन्छ भने यहाँ पनि ध्यान दिएर सुन्न सक्नु पर्यो। हामी केही कुराहरू यहाँ स्लाइडहरू हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने यसलाई पनि ध्यान दिएर अलिकति ध्यानपूर्वक साँच्चै नै यसमा के लेखिएको रहेछ त, साँच्चै नै यो मान्छेले भनिराखेको कुरा कस्तो रहेछ, साँच्चै नै यो मानिसले बोलिराखेको कुराहरू चाहिँ अर्थपूर्ण छन् कि छैनन्, सार्थक छन् कि छैनन्, साँच्चै नै यी उपयोगी छन् कि छैनन् त। यदि त्यो कुरा थाहा पाउनको लागि त हामीले पहिला ध्यान दिनु पर्यो, हामीले अटेन्सन दिनु पर्यो। अझ त्यो अटेन्सन चाहिँ अझै डिपली हुँदै गयो भने बल्ल चाहिँ हामी कन्सन्ट्रेट हुन सक्ने। हामीले कन्सन्ट्रेट भयो भने अनि त्यसको वास्तविक मिठाससम्म हामी पुग्न सक्छौँ। त्यसैले अब हामीले दिमागलाई, हाम्रो मस्तिष्कलाई प्रबल बनाउनका लागि, सक्षम बनाउनका लागि सबैभन्दा पहिलो कुरा है यो भनेको केही पनि होइन, यी सामान्य कुराहरू नि किन ध्यान दिइराख्नु भन्ने खालको जो हाम्रो ह्याबिट हुन्छ नि, सतही ह्याबिट, त्यसलाई चाहिँ बदलेर अब कुनै पनि कुराप्रति, जस्तो हाम्रो वरिपरि के भइराखेको छ त्यो कुरालाई ध्यान दिउँ। हामी बाटोमा हिँड्दै गर्दाखेरि त्यहाँ कस्ता खालका क्रियाकलापहरू भइराखेका छन्, त्यहाँ कस्ता खालका मानिसहरू भेटिन्छन्, कसको कस्तो खालको व्यवहार छ, कसले कस्तो खालको चाहिँ एक्सप्रेसन दिइराखेको छ, यी कुराहरूलाई चाहिँ हामीले ध्यान गऱ्यौँ भने त्यहाँबाट त्यो अटेन्सन दिने बानीले हाम्रो स्मृतिलाई चाहिँ बलियो बनाउँदै जान्छ। अब त्यो अटेन्सन चाहिँ डिपली विकसित हुँदै गयो भने त्यहाँ चाहिँ हामी के हुन सक्छौँ, कन्सन्ट्रेट हुन सक्छौँ। कुनै कुराप्रति यति धेरै फोकस्ड हामी गर्न सक्छौँ, कन्सन्ट्रेट हुन सक्छौँ कि हामीलाई समयको ज्ञान रहँदैन, हामीलाई हाम्रो आफ्नै ज्ञान रहँदैन, हामीले के गर्नु पर्थ्यो र के गरिरहेका छौँ भन्ने पनि ज्ञान हुँदैन। फलस्वरूप हामी जुन कुराप्रति चाहिँ कन्सन्ट्रेट भएका छौँ त्यसका लागि त्यसलाई चाहिँ हामीले हाम्रो मस्तिष्कमा, हाम्रो मनमा दिगो रूपमा बसाउन सक्छौँ। त्यसैले हामीले अब मस्तिष्कलाई बलियो बनाउनका लागि के गर्नु पर्यो त भने कुनै पनि कुराहरूलाई नजरअन्दाज नगरिकन त्यसलाई फोकस गर्ने, त्यसलाई ध्यान दिने, वरिपरि के भइराखेको छ, चराहरू बासिराखेको छ भने त्यसको आवाज कस्तो छ, नदी बगिराखेको छ भने त्यसका लहरहरूले निकालिएको पठाइरहेको आवाज कस्तो छ, हावाको स्पर्शसँग आइराखेको आवाज, पातहरू हल्लिँदाको आवाज, मानिसहरूको पदचापको आवाज, शब्दका ध्वनिहरू, भइराखेका क्रियाकलापहरू, हरेक कुरालाई जब हामीले अब्जर्भ गर्न सुरु गर्छौँ, हरेक कुरालाई जब हामीले अवलोकन गर्न सुरु गर्छौँ, तब त्यो के हुन्छ, त्यहाँ चाहिँ अटेन्सनको विकास हुन्छ, त्यहाँ ध्यानको विकास हुन्छ। अनि त्यही पछि गएर एकाग्रता अथवा कन्सन्ट्रेसन पावर चाहिँ बिल्ड हुँदै जान्छ। यसरी हाम्रो मस्तिष्क प्रबल हुँदै जान्छ, सक्षम हुँदै जान्छ। अनि स्मरण शक्ति, अब हामीले कुनै कुरालाई चाहिँ सम्झिने प्रयास गर्नु पर्यो। हामीले के गर्छौँ भने जुन आज दिनभरि के के भयो त्यो कुरालाई हामीले सम्झिने प्रयास गर्दैनौँ। हामीले कुनै पुस्तकहरू पढ्यौँ भने पनि त्यो पुस्तकमा चाहिँ साँच्चै हामीले के पढेका थियौँ होला, त्यो पुस्तकबाट हामीले के के कुराहरू चाहिँ सिक्नै पर्ने थियो, त्यो पुस्तकले हामीलाई दिएको नयाँ कुरा के थियो, त्यो कुरालाई सिक्नका लागि, त्यो कुरालाई बुझ्नका लागि हामीले फेरि त्यसलाई सम्झिन सक्दैनौँ, सम्झिने प्रयासै गर्दैनौँ। अब हामीले कसैसँग संवाद गरिरहेका थियौँ, कुनै मान्छेसँग, कुनै व्यक्तिसँग, उसका संवादहरू साँच्चै नै कति रोमाञ्चकारी थिए कि, ज्ञानवर्धक थिए कि, मनोरञ्जनयुक्त थिए कि, कस्ता थिए त, उसले दिइराखेको सन्देश कस्तो थियो, त्यो कुरालाई हामीले सम्झिने प्रयास गर्दैनौँ। अब कुनै पनि कुरालाई जस्तो कि रिकल गर्ने बानी, यसलाई के भन्यो त, रिकल गर्ने बानीको विकास गर्नु पर्यो। हामीले पढिराखेको कुरालाई सम्झिने बानीको विकास गर्नु पर्यो। जस्तो कि हामीले सोसल मिडिया त हेरिराखेका छौँ, स्क्रोल त गरिराखेका छौँ, त्यहाँ सबै नचाहिने कुराहरू मात्रै त छैन, कतिपय धेरै इम्पोर्टेन्ट कुराहरू पनि छ, कतिपय कुराहरू चाहिँ धेरै युजफुल कुराहरू पनि छ जो हाम्रो जीवनका लागि अति आवश्यक हुन सक्छ, हामीले विकसित गर्नुपर्ने, हामीले बदल्नुपर्ने कुराहरू हुन सक्छन्। अब ती कुराहरूलाई चाहिँ हामीले कहिले फोकस गरेर त्यसलाई चाहिँ हामीले अटेन्सन दिएर त्यसप्रति हामी कन्सन्ट्रेट भएर त्यसलाई हामीले सम्झिने प्रयास गर्दैनौँ, त्यसलाई हामीले ध्यान दिने प्रयास गर्दैनौँ। यदि हामीले कुनै कुरालाई ध्यान दिन सक्थ्यौँ भने त हाम्रो यो तेस्रो दिन 3 दिनको कार्यक्रममा पनि अघिल्लो दिनमा करिब करिब लगभग 80-90 जनाको उपस्थिति थियो। दोस्रो दिनमा 60-70 जनाको उपस्थिति थियो। आज तेस्रो दिनमा हामी थोरै मात्र छौँ, किनकि यो के हुन्छ र, यो सुनेर के हुन्छ, यहाँ सहभागी भएर के हुन्छ, यसले के दिन्छ? किनकि कुनै पनि कुराको महत्त्व प्राप्त गर्नका लागि त्यससँग हामीले अट्याचमेन्ट बनाउनुपर्छ, त्योसँग हामीले एट्याच्ड हुनुपर्छ, त्यसको लागि अटेन्सन दिनु पर्यो, हामीले ध्यान दिनु पर्यो पहिला। यदि तपाईँहरू मलाई सुन्दै हुनुहुन्छ भने त्यो पनि ध्यानपूर्वक सुनिराख्नु भएको छैन भने बेकारमा समयको सत्यानाश, तपाईँको डेटाको सत्यानाश, तपाईँको फोन, तपाईँको ल्यापटपको जो त्यसको क्षमता हो त्यसको सत्यानाश। यदि तपाईँले मलाई ध्यानपूर्वक सुनिराख्नु भएको छ भने त्यो चाहिँ अर्थपूर्ण हुनसक्छ। त्यसैले अब हामीले जो सुन्ने मात्रै पनि होइन, यसलाई के गर्नु पर्यो, रिकल गर्नु पर्यो, यसलाई फेरि सम्झिने प्रयास गर्नु पर्यो। आज मैले के सुनेको थिएँ, के के हेरेको थिएँ, स्लाइडमा के के कुरा लेखिएको थियो, त्यो मध्ये मलाई चाहिने कुराहरू के के हुन्, नचाहिने कुराहरू के के हुन्, जुन कुरा मैले सिक्नै पर्ने थियो, जो कुन कुरा चाहिँ मलाई सिक्नै पर्ने थियो, कुन कुरा नसिके पनि हुन्छ, कुन कुरा चाहिँ मलाई उपयोगी थियो, कुन कुरा चाहिँ खासै उपयोगी थिएन, यो कुरालाई चाहिँ तपाईँ आफूले के गर्न सक्नु पर्यो, आत्मसमीक्षा गर्न सक्नु पर्यो। त्यसले के गर्छ, हाम्रो स्मरण शक्तिलाई बढाउँछ। त्यो किनकि स्मरण शक्ति, जब हाम्रो स्मरण शक्ति तीक्ष्ण हुँदै जान्छ, स्मरण शक्ति हाम्रो दिमागलाई जति धेरै दुःख दियो यो त्यति धेरै सशक्त हुँदै जाने हो। हाम्रो दिमागलाई जति अभ्यस्त बनाउँदै गयो, अभ्यास दिँदै गर्दै गयो, त्यति नै सशक्त हुँदै जाने हो। जति कि हाम्रो शरीरलाई जति हामीले मेहनत गर्दै जाँदाखेरि, हामीले शारीरिक अभ्यास गर्दै जाँदाखेरि, हामीले योग गर्दै गर्दाखेरि, जिम गर्दै गर्दाखेरि, जिम जाँदाखेरि हामीले अथवा मार्सल आर्ट ट्रेनिङहरू गर्दै गर्दाखेरि हाम्रो शरीरलाई कम्ता शास्ति हुँदैन, हाम्रो शरीरलाई कम्ता दुःख हुँदैन। तर त्यसको रिजल्ट के आउँछ त भने हाम्रो शरीर त कडा भएर आउँछ, बलियो भएर आउँछ। अब त्यो शरीर कडा मात्रै होइन, बलियो मात्रै होइन, त्यसको इन्टर्नल क्यापासिटी पनि के हुँदै जान्छ, इन्क्रिज हुँदै जान्छ। अब त्यसको प्रतिरोधात्मक क्षमता बढ्छ। शरीरको प्रतिरोधात्मक क्षमता बढ्यो, रोग प्रतिरोधात्मक क्षमता बढ्यो भने अब हामीलाई सानातिना रोगहरूले, सानातिना कीटाणुहरूले आक्रमण गर्न सक्दैन, सानातिना नर्मल समस्याहरू चाहिँ हामीलाई छुनै सक्दैन। त हामीले जति शरीरलाई तपाउँछौँ, जति शरीरलाई सताउँछौँ, त्यति हाम्रो शरीर प्रबल हुँदै जान्छ, सबल हुँदै जान्छ, सक्षम हुँदै जान्छ। त्यस्तै गरेर हाम्रो मस्तिष्कलाई पनि जति हामीले मेहनत गराउँछौँ, जति अभ्यस्त गराउँछौँ, जति यसलाई चाहिँ ट्रेनिङ दिन्छौँ हामीले, त्यति नै यो प्रबल हुँदै जान्छ, सक्षम हुँदै जान्छ। त्यसैले हामीले कुनै पनि कुरालाई पहिला चाहिँ अटेन्सन दिनु पर्यो, त्यसपछि त्यसलाई चाहिँ कन्सन्ट्रेसनको रूपमा विकास गर्न सिक्नु पर्यो, त्यसपछि हामीले चाहिँ स्मरण गर्ने अथवा कुनै पनि कुरालाई चाहिँ रिकल गर्ने बानी बसाल्नु पर्यो। त्यसले के गर्छ, हाम्रो स्मरण शक्तिलाई प्रबल बनाउँछ, स्मरण शक्तिलाई सबल बनाउँछ। आज हामी पढिराखेका कुराहरू थुप्रै विद्यार्थीहरू चाहिँ आयोग पढिराख्नु भएको छ, थुप्रै विद्यार्थीहरूले विद्यालय स्तरमा हुनुहुन्छ, कलेज स्तरमा हुनुहुन्छ, उहाँहरू पढ्न चाहिँ पढ्ने, त्यसपछि पढ्यो, त्यसपछि गयो ड्याङ ड्याङ खेल्न थाल्यो, अथवा अब अन्य कुनै मनोरञ्जनमा लगायो, सोसियल मिडियाहरूमा लगायो, तर त्यसलाई हामीले रिकल गर्ने प्रयास गरेनौँ। हामीले पढेको कुरालाई किताब बन्द गरेर उता राखेर ल मैले के के पढेँ भनेर हामीले ल बुकलाई बन्द गरेर हामीले लेख्ने प्रयास गऱ्यौँ भने जुन कुरा चाहिँ हामीले सम्झिराखेका छौँ त्यसलाई त लेख्न सक्छौँ नै, थप जुन कुरालाई सम्झेका छैनौँ त्यसलाई सम्झिनका लागि पनि हाम्रो दिमागलाई फोर्स हुन्छ, त्यो दबाब हुन्छ र दिमाग अब अर्को पटक चाहिँ पढेको कुरालाई अझ बढी सम्झिनमा अभ्यस्त हुन्छ। त्यस कारणले गर्दा अब हामीले सम्झिने बानीको विकास गर्नु पर्यो। स्मरण शक्तिलाई कसरी प्रबल बनाउने भन्ने कुरामा चाहिँ ध्यान दिन सक्नु पर्यो। अब मानिसको स्मरण शक्तिहरू किन कमजोर हुन्छन्? अब हामीले सम्झिन सकिराखेका छैनौँ, कुनै कुरालाई याद गर्न सकिराखेका छैनौँ, हाम्रो याददाश्त कमजोर हुँदैछ भने त्यो चाहिँ कमजोर किन हुन्छन् त भन्ने बारेमा हामी छलफल गरौँ। स्मरण शक्तिहरू किन कमजोर हुन्छन् मान्छेका? स्मरण शक्तिहरू कमजोर हुने थुप्रै कारणहरू छन्। जस्तो कि अब उमेर चाहिँ कमजोर हुँदै गयो, हामी शारीरिक रूपमा दुर्बल हुँदै गयौँ भने पनि स्मरण शक्ति कमजोर हुँदै जान्छ। अब हामीले पर्याप्त निद्रा लिन सकेनौँ, हामी चाहिँ पर्याप्त हाम्रो निदाउने बानी छैन, हाम्रो शरीरलाई आवश्यक पर्ने 6 देखि 8 घन्टासम्मको गहिरो निद्रा हामीले लिन सकिराखेका छैनौँ भने त्यहाँबाट पनि हाम्रो स्मरण शक्ति कमजोर हुँदै जान्छ। किनकि निद्राको प्रभाव भनेको सबैभन्दा पहिला चाहिँ हाम्रो मस्तिष्कमा पर्छ। यदि हामीले निद्रा कम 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 गर्दै गयौँ भने केही समयपछि हामी विक्षिप्त हुन्छौँ, हामीलाई एन्जाइटीले पक्रिन्छ, हामीलाई डिप्रेसनले पक्रिन्छ, हाम्रो डिसिजन लेभल चाहिँ जिरो हुन्छ, ध्वस्तै हुन्छ, हाम्रो मेमोरी पावर चाहिँ ध्वस्तै हुन्छ। त्यसो भए हामीलाई चाहिँ के आवश्यक छ त भने निद्रा पनि एकदम धेरै आवश्यक छ। निद्रा हाम्रो शरीरको लागि, हाम्रो इम्युनिटी सिस्टमको लागि, हाम्रो चाहिँ मेमोरिकल सिस्टमको लागि, यो सबै कुराहरूको लागि चाहिँ निद्रा आवश्यक छ। किनभने प्रकृतिले हुन त आवश्यक नभएको भए प्रकृतिले हामीलाई निदाउने बनाउने नै थिएन। यदि प्रकृतिले हाम्रो लागि निद्राको व्यवस्था गरिदिएको छ, अझ त्यति मात्रै नभइकन हामीलाई निदाउनको लागि समय पनि बनाइदिएको छ। रात्रि दिनभरि दुःख गर, काम गर, आफ्नो लागि बाँच्नका लागि व्यवस्था गर, अनि राति आरामसँग सुत। प्रकृतिले यसरी हाम्रो तय गरिदिएको छ त्यो, किनकि हाम्रो शरीरको लागि, हाम्रो जीवनको लागि अति आवश्यक भएको कारणले गर्दा प्रकृतिले यसरी तर्जुमा गरिदिएको हुनसक्छ भन्ने हामीले बुझ्नुपर्छ। किनकि हामीलाई कुन समयमा के आवश्यक छ भन्ने प्रकृतिले तय गरिदिएको छ, तर्जुमा गरिदिएको छ। त्यसैले हामीलाई निद्रा अति आवश्यक छ। यदि हाम्रो निद्राको कमी भयो भने हाम्रो स्मरण शक्ति कमजोर हुँदै जान्छ। अरू अब यदि हामीले नसाहरू सेवन गर्छौँ बढी भने, हामीले नसा सेवन गर्छौँ, हामीलाई चाहिँ कुलतमा छौँ, हाम्रो लत राम्रो छैन, हाम्रो हेबिटहरू राम्रो छैन भने त्यसले पनि हाम्रो स्मृतिलाई कमजोर गराउँदै जान्छ, हाम्रो स्मरण शक्तिलाई कमजोर गराउँदै जान्छ। र त्यो सँगसँगै यदि हामी चाहिँ बढी आक्रोशित छौँ भने पनि त्यसले, आक्रोशित छौँ, हामी अशान्त छौँ, हामी असंवेदनशील छौँ भने त्यसले पनि हाम्रो स्मरण शक्तिलाई कमजोर गराउँदै जान्छ। यदि हाम्रो खानपानको उचित व्यवस्थापन भएन, हामीले खानपानको उचित सन्तुलन बनाउन सकेनौँ, हामीले खानु नपर्ने चिजहरू पनि खाइराखेको छौँ र खानुपर्ने चिजहरू पनि खाइराखेका छैनौँ भने त्यसले पनि हाम्रो स्मरण शक्तिलाई प्रभावित बनाउँछ, हाम्रो मस्तिष्कलाई कमजोर बनाउँछ। त्यसैले खानपानमा अत्याधिक रूपमा ध्यान दिन आवश्यक छ। किनकि खाना केवल खाना मात्रै नभइकन, हामीले केवल हुल्ने मात्रै नभइकन, ठुस्ने मात्रै नभइकन त्यसले हाम्रो जीवनको आधार प्रदान गर्दछ। खाना भएन, पानी भएन, हावा भएन भने हाम्रो जीवन यो अस्तित्वमा कायम रहन सक्दैन। त्यसैले हामीले हाम्रो स्मरण शक्तिलाई प्रबल गर्नका लागि हामीले निद्रा पर्याप्त लिने, शरीरलाई स्वस्थ राख्नु पर्यो। अब हाम्रो स्वस्थ शरीरमा चाहिँ स्वस्थ मस्तिष्कको विकास हुन्छ, दार्शनिक रुसोले भन्नुहुन्छ। यदि हामीले हाम्रो शरीरलाई स्वस्थ बनायौँ, तन्दुरुस्त बनायौँ भने अनि मात्र त्योभित्र चाहिँ हाम्रो दिमाग, हाम्रो मस्तिष्क स्वस्थ तन्दुरुस्त बन्ने हो। अनि तन्दुरुस्त मस्तिष्कभित्र, तन्दुरुस्त दिमागभित्र हाम्रो स्मरण शक्ति, त्यो मस्तिष्कको क्षमता, स्मृति धेरै प्रबल हुँदै जान्छ, रचनात्मकता प्रबल हुँदै जान्छ, सृजनात्मकता प्रबल हुँदै जान्छ। त्यसका लागि हामीले के गर्नु पर्यो त भन्दा पहिला हाम्रो मस्तिष्कलाई प्रबल बनाउँदै जानु पर्यो। त्यसको लागि शरीरलाई पनि स्वस्थ बनाउँदै जानु पर्यो। हामीले शारीरिक व्यायामहरू गर्नु पर्यो, हामीले योगाहरू गर्न पर्यो, हामीले ब्रिथिङ एक्सर्साइजहरू गर्न पर्यो, हामीले मेडिटेसनहरू गर्न पर्यो, हामीले सन्तुलित तरिकाले चाहिँ अध्ययन पनि गर्न पर्यो, त्यसलाई चाहिँ रिकल गर्ने बानी पनि बसाल्नु पर्यो, अथवा हामीले सुनेको कुरा, पढेको कुरा, हेरेको कुरालाई फेरि स्मरण गर्ने बानी गर्नु पर्यो। अनि हाम्रो के हुँदै जान्छ, स्मृति चाहिँ बलियो हुँदै जान्छ, हाम्रो मस्तिष्क प्रबल हुँदै जान्छ। अब डिसिजन मेकिङ, निर्णय क्षमता। निर्णय क्षमता भनेको के? कुनै पनि सही समयमा सही काम सही तरिकाले गर्नका लागि चाहिँ आफूलाई तत्पर बनाउनु अथवा आफू तत्पर हुन सक्नु, त्यो चाहिँ के हुन्छ, निर्मल के अरे निर्णय क्षमता, डिसिजन मेकिङ हो। अब निर्णय क्षमता भनेको चाहिँ के रहेछ त भने हामीले कुन काम चाहिँ कुन समयमा कसरी गर्नु चाहिँ उचित हुन्छ, अथवा चाहिँ यो सही समयमा सही काम गर्नका लागि हामी आफूलाई कसरी तत्पर बनाउन सक्छौँ या सक्दैनौँ, त्यो चाहिँ हाम्रो के हो, डिसिजन मेकिङ हो, त्यो हाम्रो निर्णय क्षमता हो। कुन कामलाई कसरी गर्दाखेरि चाहिँ बढी उत्पादनमूलक हुनसक्छ, प्रतिफलमूलक हुनसक्छ, अथवा कुन समयमा कुन काम गर्नु चाहिँ उत्पादनमूलक हुनसक्छ, उचित हुनसक्छ, त्यसको पहिचान गरेर त्यसलाई चाहिँ सही समयमा उपयोग गर्नु चाहिँ हाम्रो डिसिजन मेकिङ त्यो लेभल हो। र अब किन धेरै मानिसहरू चाहिँ निर्णय गर्न सक्दैनन् त भन्दाखेरि, धेरै मानिसहरूले किन निर्णय गर्न सक्दैन, सही समयमा किन सही निर्णय गर्न सक्दैन त, उनीहरू चाहिँ थुप्रै किसिमका कुराहरूबाट, मानसिक, भावनात्मक, नकारात्मक अवस्थाहरूबाट, नकारात्मक मानसिक भावनात्मक अवस्थाहरूबाट उनीहरू गुज्रिरहेका हुन्छन्। उनीहरूभित्र डर हुन्छ, आक्रोश हुन्छ, तनाव हुन्छ, चिन्ता हुन्छ, उनीहरू चाहिँ अपरिपक्व हुन्छन्, उनीहरूमा पूर्ण तयारी हुँदैन, उनीहरूले आफूलाई चाहिँ अब्बल सम्झिँदैन, आफूलाई क्षमतावान सम्झिँदैन। यस कारणले गर्दा पनि मान्छेले सही समयमा सही निर्णय गर्न सक्दैन। उनीहरूलाई जानकारीको कमी छ, ज्ञानको कमी छ भने अनि मानिसहरूले सही समयमा सही निर्णय गर्न सक्दैन। त्यसो सही समयमा सही निर्णय गर्नका लागि हाम्रो डिसिजन मेकिङ लेभल चाहिँ इन्क्रिज गर्नका लागि के गर्नु पर्यो त भन्दा हामीले डरलाई चाहिँ निर्मूल गर्न पर्यो। हामीभित्र कस्ता किसिमका डरहरू छन्? भविष्यको अनिश्चितताप्रतिको डर होला, हामीलाई भोलि, आज हामी छौँ भने भोलि के गर्ने भन्ने कुराको डर होला, भोलि कस्तो होला भन्ने कुराको डर होला, हामीले भोलि सहज सरल जीवन बाँच्न सक्छौँ कि सक्दैनौँ, अथवा हामीले हाम्रो भोलि चाहिँ अपेक्षित जीवन बाँच्न सक्छौँ कि सक्दैनौँ भन्ने डर होला। हाम्रो छोराछोरीले के गर्लान्, हाम्रो अभिभावकले के गर्लान्, हाम्रा नातेदारहरूले के गर्लान्, हाम्रा छिमेकीहरूले के गर्लान्, अनावश्यक अनेकन डरहरूको बिचमा हामी हुन्छौँ। त्यो डरको कारणले गर्दा हामीले सही समयमा सही निर्णय लिन सक्दैनौँ अथवा हाम्रो डिसिजन मेकिङ लेभल चाहिँ डिक्रिज हुन्छ, कमजोर हुन्छ। अनि अत्याधिक भावुकता, जब हामी भावनात्मक रूपमा चाहिँ अत्याधिक रूपमा के छौँ भने भावुक छौँ, हाम्रो हृदय चाहिँ असन्तुलित छ, हामी अत्याधिक रूपमा कुनै पनि भावनाले जकडिएका छौँ। डर, त्रास, हिंसा, क्रोध, एन्जाइटी, डिप्रेसन जस्ता कुनै पनि, जस्तो कि अब कसैप्रतिको नकारात्मक भावनाहरू छ, कामको भावना छ, अनि ईर्ष्याको भावना छ, क्रोध, मोह इत्यादि भावनात्मक रूपले इत्यादि भावनाहरूबाट जब हामी ग्रसित हुन्छौँ तब पनि हामीले सही समयमा सही निर्णय लिन सकिरहेका हुँदैनौँ। त्यसैले यस्ता कुभावनाहरूबाट, कुस्थितिबाट, यी कुपरिस्थितिहरूबाट चाहिँ माथि उठ्न प्रयास गर्नु हाम्रो जीवनलाई, हाम्रो मस्तिष्कलाई सन्तुलन प्रदान गर्नु हो। त्यसैले हामीले डरबाट मुक्त हुन आवश्यक छ। भावनात्मक सन्तुलन अथवा भावनात्मक रूपमा चाहिँ स्वतन्त्र हुन आवश्यक छ। अब अधैर्यता, यदि व्यक्तिमा चाहिँ अधीरता छ भने, व्यक्तिमा प्यासन्स छैन भने अनि उसले चाहिँ सही समयमा सही निर्णय लिन सक्दैन। कुनै पनि व्यक्ति चाहिँ जब अधीर हुन्छ, जब उसँग प्यासेन्स हुँदैन ऊभित्र, ऊ कुनै कुरालाई पर्खिन सक्दैन, ऊ सही समयको पर्खाइमा बस्न सक्दैन अथवा चाहिँ ऊ सही नतिजाको पर्खाइमा रहन सक्दैन, अनुकूल स्थितिको पर्खाइमा रहन सक्दैन भने त्यो व्यक्तिले पनि उचित तरिकाले डिसिजन लिन सक्दैन। जब मन आतुर छ, भित्रबाट अधीर छ, अस्थिर छ, बेचैन छ भने त्यो व्यक्तिले पनि सही ढङ्गले निर्णय लिन सक्दैन। त्यस कारणले गर्दा अब हामीभित्र के पनि हुनु पर्यो, धीरता पनि हुनु पर्यो हाम्रो निर्णय क्षमताको विकास गर्नका लागि। अनि अर्को चाहिँ अधुरो जानकारी, अघि नै हामीले भनिसक्यौँ, जब व्यक्तिमा जानकारी पुरा हुन सक्दैन, जब व्यक्तिमा चाहिँ ज्ञान पुरा हुन सक्दैन, त्यो व्यक्तिको के अरे त्यो जुन काम हो, जुन विषय हो, त्यसको बारेमा जब व्यक्तिसँग पूर्ण जानकारी हुन सक्दैन, पर्याप्त जानकारी हुन सक्दैन, तब उसले त्यसका सम्बन्धमा सही ढङ्गले निर्णय गर्न सक्दैन, सही समयमा सही निर्णय गर्न सक्दैन। अनि अर्का चाहिँ के छन् त भने पुरानो सीमित विश्वासहरू। यसका बारेमा सीमित विश्वासहरू के हुन् भन्ने कुरा हामीले अघिल्लो सेसनमा कुरा गरिसकेका छौँ। र त्यस्ता पुराना सीमित विश्वासहरू छन् भने पनि व्यक्तिले के गर्न सक्दैन त भन्दा सही समयमा सही निर्णय लिन सकिराखेको हुँदैन। अब राम्रो निर्णय गर्नका लागि 5 चरणहरू छन्। अब ती त थिए निर्णयहरू। अब व्यक्तिले किन सही समयमा सही निर्णय गर्न सक्दैन त, किन व्यक्तिका चाहिँ निर्णयहरू कमजोर हुन सक्छन् भन्ने सम्बन्धमा ती कुराहरू थिए। तर अब हामीले सही निर्णय गर्नका लागि चाहिँ हामीलाई आवश्यक कुराहरू के छन्, आवश्यक चरणहरू के छन्, हामीले कसरी सही समयमा सही निर्णय गर्न सक्छौँ अथवा हाम्रो डिसिजन मेकिङ लेभललाई कसरी इन्क्रिज गर्न सक्छौँ, कसरी ग्रोथ गर्न सक्छौँ, कसरी डेभलप गर्न सक्छौँ त यी 5 चरणहरू के छन् हेरौँ। पहिलो कुरा चाहिँ समस्या बुझ्नु पर्यो। समस्या नबुझिकन त्यसको समाधान त खोज्न सकिँदैन। यसमा गौतम बुद्धको एउटा प्रसङ्ग म यहाँ जोड्न रुचाउँछु। गौतम बुद्ध आफ्ना शिष्यहरूलाई प्रवचन दिन जाने क्रममा तथागत बुद्ध आफ्नो हातमा एउटा डोरी बोकेर जानुहुन्छ र त्यो डोरी त्यहाँ जानुहुन्छ शिष्यहरूको अगाडि, आफ्ना विद्यार्थीहरूको अगाडि, र त्यहाँ गएपछि उनीहरूसँग नबोलिकन त्यो डोरीलाई चाहिँ बटार्न सुरु गर्नुहुन्छ, गाँठो पार्न, गाँठो गाँठो गाँठोमाथि गाँठो पार्न सुरु गर्नुहुन्छ। अनि त्यो जब त्यो डोरीमा उहाँले चाहिँ थुप्रै गाँठाहरू बनाइसक्नुभयो, धेरै गाँठोहरू बनाइसक्नुभयो, तब आफ्ना शिष्यहरूलाई त्यो डोरी देखाउँदै भन्नुहुन्छ कि यसमा केही गाँठोहरू छन्, अब यो गाँठो कसरी फुक्न सक्छन् त, के यसरी यो गाँठोलाई फुकाउन सकिन्छ भनेर डोरीका दुवै छेउ समातेर बुद्धले चाहिँ तन्काउनुहुन्छ जबरजस्ती। अनि त्यति बेला शिष्यहरूले भन्छन् कि अह, यसरी त डोरीका गाँठोहरू झन् कसिन्छन्, डोरी झनै कसिन्छ, यसरी त डोरीको गाँठो फुकाउन सम्भावनै छैन, त्यसो भए कसरी फुकाउन सकिला त? डोरीका यी गाँठोहरू फुकाउनको लागि पहिला यसलाई हेर्नु पर्यो कि यसको गाँठो कहाँबाट कसरी परेको छ, त्यो गाँठोको बारेमा बुझ्नु पर्यो, अनि मात्रै नै यो गाँठो फुकाउन सकिन्छ। अनि बुद्धले भन्नुहुन्छ, हो, हाम्रो जीवनका समस्याहरू पनि यस्तै हुन्। हामी जीवनमा समस्या त छन् भन्छौँ र ती समस्याहरूलाई चाहिँ गलत तरिकाबाट सुल्झाउने प्रयास गर्छौँ, जस्तो कि गाँठो परेको डोरीलाई दुई छेउबाट तन्काए जसरी, त्यसरी त डोरीको गाँठो फुक्दैन अनि समस्याका गाँठाहरू पनि फुक्दैनन्। हाम्रा समस्याका गाँठाहरू पनि त्यसरी फुकिराखेका हुँदैनन्। त पहिला चाहिँ त्यो समस्या बुझ्नु पर्यो। जसरी कि डोरीको गाँठो फुकाउनका लागि त्यो गाँठो कहाँबाट परेको छ, कताबाट बटारिएको छ, कताबाट घुसाइएको छ, त्यसलाई कताबाट तन्काइएको छ, त्यो कुरालाई बुझ्यो भने बल्ल त्यसलाई फुकाउन सकिन्छ। त्यस्तै हाम्रा जीवनका समस्याहरूलाई पनि पहिला त्यो समस्या बुझ्यो भने अनि मात्रै त्यसको समाधान गर्न सकिन्छ। त्यसैले पहिला चाहिँ समस्यालाई बुझ्न पर्यो पहिलो चरणमा। दोस्रो चरणमा अब त्यसको सम्भावित विकल्पहरू लेख्न पर्यो। अब मानौ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट कोही यहाँ राजधानीभित्रै पनि हुनुहुन्छ होला, कोही राजधानीभन्दा बाहिर हुनुहुन्छ होला। म चाहिँ यति बेला राजधानीमा छु र त्यहाँबाट तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट राजधानी आउनका लागि तपाईँलाई अर्जेन्ट छ, इमर्जेन्सी छ, छिटै आउनुपर्ने छ। अब त्यो तपाईँको लागि समस्या भयो। राजधानी पुग्ने कसरी, त्यो तपाईँसँग समस्या भयो। अब तपाईँसँग वैकल्पिक मार्गहरू छन्, विकल्पहरू थुप्रै छन्। तपाईँ हिँडेर पनि राजधानीसम्म आउन सक्नुहुन्छ, किनकि नेपालभित्र त हामी कहीँबाट पनि हिँडेर राजधानी पुग्न सक्छौँ। समय बढी बढी लाग्न सक्छ, किनकि हाम्रो नेपाल खासै ठुलो भूभाग छैन, धेरै ठुलो भूगोल छैन। हामी त यहाँ हिँडेर पनि यो यात्रा नेपालको वल्लो छेउबाट पल्लो छेउ हामी हिँडेर पनि त्यो जो भूभाग छ त्यसलाई छिचोल्न सक्छौँ। भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट राजधानीमा पुग्नका लागि तपाईँसँग पैदल मार्ग एउटा विकल्प छ। अर्को विकल्प के छ त भन्दाखेरि तपाईँ सार्वजनिक यातायात प्रयोग गरेर आउन सक्नुहुन्छ, बसहरू प्रयोग गरेर आउन सक्नुहुन्छ, जीप प्रयोग गरेर आउन सक्नुहुन्छ, अथवा तपाईँ आफ्नो मोटरसाइकल प्रयोग गरेर आउन सक्नुहुन्छ, आफ्नै गाडी आफ्नो कार प्रयोग गरेर आउन सक्नुहुन्छ। अथवा तपाईँसँग अर्को विकल्प पनि छ, तपाईँ हवाईजहाजको माध्यमबाट हवाई यात्रा गरेर पनि आउन सक्नुहुन्छ। यी तपाईँसँग चाहिँ सम्भावित विकल्पहरू छन्। समस्या तपाईँलाई राजधानी पुग्नु थियो भने अब तपाईँसँग सम्भावित विकल्पहरू यति थुप्रै विकल्पहरू छन्। यसरी तपाईँले आफ्नो समस्याको सम्भावित विकल्पहरू लेख्न सक्नुहुन्छ। अब तेस्रो चरणमा प्रत्येक विकल्पका फाइदा र बेफाइदा लेख्न सक्नुहुन्छ। अब तपाईँसँग विकल्प त भए, तर ती प्रत्येक विकल्प फाइदा र बेफाइदा के छन् त? तपाईँ हिँडेर काठमाडौँ पुग्नुहुन्छ भने समय लामो लाग्छ, त्यो त्यसको बेफाइदा हो। तपाईँले हुनसक्छ तपाईँलाई जति समयभित्र यहाँ पुग्नु पर्थ्यो त्यो समयमा तपाईँ पुग्न सक्नुहुन्न, तपाईँको काम चाहिँ बित्न सक्छ, काम नहुन सक्छ। तर पैदल यात्रा गर्दाखेरि तपाईँले यहाँको प्रकृति निहाल्न सक्नुहुन्छ, यहाँका जीवनशैली निहाल्न सक्नुहुन्छ, यहाँको आरोह अवरोह निहाल्न सक्नुहुन्छ। थुप्रै कुराहरू छन् जो तपाईँ हामीले अहिलेसम्म देखेका छैनौँ, जुन हामीले पैदल यात्रा गर्दाखेरि देख्न सक्छौँ। हामी ती वस्तुस्थितिको बारेमा जानकारी लिन सक्छौँ, त्यो फाइदा हो। तर हामी समयमा पुग्दैनौँ, त्यो घाटा हो। अब तपाईँसँग सार्वजनिक यातायात अथवा निजी यातायात छ, त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यो मध्यम खालको छ, त्यसमा धेरै खर्च त छैन र समय सायद तपाईँलाई आवश्यक परेको समयमा, तपाईँलाई पुग्नुपर्ने समयमा तपाईँ पुग्न सक्नुहुन्छ हुँदैन, त्यसको फाइदा बेफाइदा के छ। अनि अन्तिम विकल्प तपाईँ हवाई यात्रा गर्न सक्नुहुन्छ। अब हवाई यात्रामा तपाईँ छिट्टो पुग्न सक्नुहुन्छ, त्यो आवश्यक परेको समयभित्र तपाईँ पुग्न सक्नुहुन्छ, त्यो फाइदा छ। तर त्यो अलिकति एक्सपेन्सिभ छ, त्यो महँगो छ, त्यो घाटा छ। त्यसैले अब यसका फाइदा तपाईँले सम्भावित विकल्पहरू लेखिसकेपछि त्यसका फाइदा के छन्, प्रत्येक विकल्पका घाटा के छन्, त्यो कुराको तपाईँले तुलना गर्नुभयो भने अनि तपाईँका लागि उचित र उपयुक्त विकल्प के हुन्छ त्यसलाई छनौट गर्न सक्नुहुन्छ। अब चौथो चरणमा आफ्नो मूल्यसँग मिल्छ या मिल्दैन हेर्नुहोस्। अब तपाईँलाई तपाईँको उद्देश्यसँग, तपाईँको मूल्यसँग त्यो मिल्छ कि मिल्दैन, तपाईँको कामसँग त्यो मिल्छ कि मिल्दैन, तपाईँको अवस्थासँग त्यो मिल्छ कि मिल्दैन, तपाईँको क्षमतासँग त्यो मिल्छ कि मिल्दैन, त्यो कुरालाई पनि तुलना गर्नु पर्यो। अब समस्यालाई बुझ्नुभयो, सम्भावित विकल्प पनि लेख्नुभयो, अब प्रत्येक विकल्पका फाइदा बेफाइदा पनि लेख्नुभयो। अनि अब आफ्नो मूल्यसँग अथवा आफ्नो स्थितिसँग, आफ्नो महत्त्वसँग, आफ्नो कामसँग त्यसको मेल हुन्छ कि हुँदैन त्यो कुरा पनि हेर्नुहोस्। अनि बल्ल पाँचौँ चरणमा आएर तपाईँले अब निर्णय गरिसकेपछि तपाईँले चौथो चरणसम्म चाहिँ त्यो हेरिसक्यो, तपाईँ निर्णय लिनुहुनेछ र त्यसमा निर्णय लिएपछि तपाईँले चाहिँ जिम्मेवारी लिनुपर्नेछ। अब मैले निर्णय लिइसकेपछि यो मेरो काम हो, यो मैले यो निर्णयलाई जसरी पनि सफल बनाउनुपर्छ। अनि तपाईँले त्यसमा निर्णय लिइसकेपछि त्यसको जिम्मेवारी लिनुभयो, त्यसमा आफू सक्रिय हुनुभयो, सजग हुनुभयो भने अनि तपाईँको निर्णय सही हुनसक्छ र सही समयमा पुरा हुनसक्छ र सही त्यसले रिजल्ट पनि दिन सक्छ। यसरी हामीले निर्णय क्षमतालाई विकास गर्न सक्छौँ। अब त्यस्तै गरेर भावनात्मक सन्तुलन, अब इमोसनल ब्यालेन्स चाहिँ कसरी बनाउनु त, अब भावनात्मक रूपमा सन्तुलन कसरी गर्ने? भावना भनेको के? पहिलो कुरा भावना भनेको विचार अथवा अनुभवद्वारा, विचार हाम्रो मस्तिष्कले सिर्जना गरेका विचार परिणाम स्वरूप हाम्रो हृदयले प्रवाहित गर्ने तरङ्गहरू के हुन्? भावना हुन्। अब ती भावनालाई हामीले कसरी व्यवस्थापन गर्ने? जस्तो कि हामीभित्र रिस उठ्छ, त्यो रिसको भावना हो। हामी कसैलाई घृणा गर्छौँ, त्यो पनि भावना हो। कसैलाई प्रेम गर्छौँ, त्यो पनि भावना हो। कसैसँग आशा राख्छौँ, त्यो पनि भावना हो। कसैप्रति हामी वितृष्णा राख्छौँ, त्यो पनि भावना हो। कसैप्रति हाम्रो ईर्ष्या छ, त्यो पनि भावना हो। कसैप्रति श्रद्धा छ, भक्ति छ, त्यो पनि भावना हो। त हामीभित्र थुप्रै किसिमका भावनाहरू छन्। अब यी मध्ये हाम्रा केही भावनाहरू चाहिँ हामीलाई फाइदा दिने खालका छन्, तर केही भावनाहरू हाम्रा हानिकारक छन् भने अब ती हानिकारक भावनालाई चाहिँ हामीले कसरी सन्तुलन बनाउने, कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा हामी हेर्दैछौँ। अब भावना भनेको के त भने मानिसमा भावना नै नआउनु भावनात्मक रूपमा सन्तुलन हुनु होइन। भावनात्मक रूपमा सन्तुलन हुनु भनेको फेरि हामीभित्र भावना नै नआओस् भन्ने चाहिँ होइन। रिसै उठेन भने त्यहाँ हामीभित्र भावना नै आएन। हामी कसैलाई प्रेम नै गर्न सक्दैनौँ भने त्यो भावना नै भएन। हाम्रो कसैप्रति श्रद्धा छैन, भक्ति छैन, विश्वास छैन, आशा छैन, घृणा छैन, तिरस्कार छैन, तृष्णा छैन, यी कुनै पनि कुराहरू छैन भने त्यहाँ त भावनात्मक सन्तुलन हुनु होइन। अथवा यी कुनै पनि किसिमका भावनाहरू हामीभित्र छैनन् भने हामी त मानिस नै भएनौँ, हामी त पत्थर भयौँ, हामी त्यो ढुङ्गाको मूर्ति जस्तै भयौँ। त्यो ढुङ्गाको मूर्तिभित्र कुनै भावना छैन। त हामी मानिस भएको कारणले गर्दा हामीभित्र भावना चाहिँ हुन्छ। हामी भावना भएनौँ भने, हामीभित्र कुनै भावनाहरू उर्लिएनन्, भावनाका उद्वेगहरू संवेगहरू हामीभित्र छैनन् भने हाम्रो मानिस हुनुप्रति पनि शङ्का हुन्छ, हामी जीवित छौँ यसप्रति पनि शङ्का हुन्छ। त्यसकारण हामीभित्र भावना चाहिँ हुनुपर्छ। त्यसैले भावनात्मक सन्तुलन भनेको भावना नै नहुनु भन्ने चाहिँ होइन, तर भावनाले मानिसको जीवनलाई नियन्त्रण नगर्नु चाहिँ भावनात्मक सन्तुलन हो। भावनात्मक सन्तुलन भनेको के रहेछ त भने हामीभित्र भावना नै नहुनु चाहिँ भावनात्मक सन्तुलन होइन, बरु ती भावनाले हामीलाई नियन्त्रण नगर्नु चाहिँ भावनात्मक सन्तुलन हो। हामी ती भावनाको नियन्त्रणमा परेनौँ। हामीभित्र रिस त उठ्यो, किनकि त्यो हाम्रो संवेदना हो, मानवीय गुण हो, तर त्यो रिसले हामीलाई प्रभावित गरेन। हामीभित्र कसैप्रति ईर्ष्या चाहिँ छ, किनकि त्यो मानवीय स्वभाव हो, तर त्यो ईर्ष्याले हामीलाई नियन्त्रण गरेन। हामी कसैप्रति श्रद्धा गर्छौँ, भक्ति गर्छौँ, कसैलाई प्रेम गर्छौँ, कसैप्रति आस्था राख्छौँ, त्यो पनि हाम्रो मानवीय स्वभाव हो, तर त्यसले हाम्रो जीवनलाई प्रभावित गर्नु भएन, हामीलाई प्रभावित गर्नु भएन। त्यो चाहिँ हो भावनात्मक सन्तुलन। त अब हेर्नुहोस्, भावनात्मक सन्तुलन हामी कसरी बनाउन सक्छौँ। अब भावनात्मक रूपमा सन्तुलित मानिसहरू कस्ता हुन्छन्, तिनीहरूको चरित्र कस्तो हुन्छ, पहिला त्यो कुरा हेरौँ, अनि बल्ल चाहिँ भावनात्मक सन्तुलन कसरी बनाउन सकिन्छ हेरौँ न। भावनात्मक रूपमा सन्तुलित मानिसको विशेषताहरू के हुन्छन् त? तुरन्त प्रतिक्रिया दिँदैन। जो भावनात्मक रूपमा सन्तुलित छ ऊभित्र भावना चाहिँ आउँछ, ऊभित्र पोजिटिभ नेगेटिभ सबै किसिमका भावनाहरू चाहिँ आउलान्। भावना नै आएन भने त ऊ त मान्छे नै भएन, मूर्ति भइहाल्यो। त मान्छे भइसकेपछि, मानिस भइसकेपछि ऊभित्र भावना चाहिँ आउला, तर उसले के गर्दैन? तुरन्त प्रतिक्रिया दिँदैन। उसले के गर्दैन? रियाक्ट गर्दैन। त्यहाँ उसले के गर्ला? रेस्पोन्स गर्ला। अर्थात् ऊ संवेगमा निर्णय लिँदैन, ऊ आवेगमा निर्णय चाहिँ लिँदैन, तर उसले विवेकको प्रयोग गर्छ। त्यसैले त्यो विवेकको प्रयोग गर्नको लागि त व्यक्ति भावनात्मक रूपमा सन्तुलित हुनु पर्यो। त भावनात्मक रूपमा सन्तुलित भएको व्यक्तिले तुरन्त के गर्दैन? प्रतिक्रिया दिँदैन। निर्णय गर्दा भावना र तथ्य दुवैलाई निहाल्छ। अब उसले भावना र तथ्यलाई निहाल्नु पर्यो। जस्तो कि उसलाई रिस चाहिँ उठिराखेको छ, त्यो उसको भावना हो, रिस त उठिरहेको छ, अब गरौँ चाहिँ के, गरौँ त गरौँ के। अब त्यसले तथ्य हेर्छ, त्यो रिसको कारण हेर्छ, त्यहाँ कारण उसको चाहिँ उसले जसरी बुझेको थियो त्यो सत्य छ कि छैन, ऊभित्र उठिराखेको रिस पनि उचित छ कि छैन, अनुकूल छ कि छैन, न्यायोचित छ कि छैन, अथवा उसले रिस उठिसकेपछि उसको चाहिँ मनोभावना अनुसार, उसको भावना अनुसार उसले जसरी प्रतिक्रिया दिने हो, जसरी प्रतिक्रिया दिने उसको भावनाले प्रेरित गरिराखेको छ, त त्यो प्रतिक्रियाले उसलाई सही प्रतिफल दिन्छ कि दिँदैन। अब त्यहाँ भावना र तथ्यलाई उसले कम्पेयर गर्छ। अब के उचित के अनुचित उसले यहाँबाट छुट्याउँछ, अनि बल्ल त्यो अनुसारले चाहिँ के गर्ला, उसले डिसिजन गर्ला, उसले प्रतिक्रिया गर्ला अथवा उसले रेस्पोन्स गर्ला। अब यिनीहरू चाहिँ असफलताबाट पनि सिक्न सक्छन्। भावनात्मक रूपमा सन्तुलित मानिसहरूले के गर्छन् त भने असफलताबाट पनि सिक्न सक्छन्। असफल भएको बेलामा त्यो असफलतासँगै सती जाँदैनन्, त्यो असफलता सँगसँगै उनीहरू चाहिँ टुट्दैनन्, उनीहरू चाहिँ छरस्पष्ट हुँदैनन्, उनीहरू भताभङ्ग हुँदैनन्, बरु त्यहाँबाट पनि उनीहरूले सिक्न सक्छन्। यहाँनिर यो त्रुटिको कारणले गर्दा म चाहिँ असफल भएको हो, यो यो कमीको कारणले गर्दा चाहिँ म असफल भएको हो, तर मैले यो यो कुरामा सुधार गरेँ भने म सफल हुन सक्छु, यो यो कुरालाई मैले इम्प्रुभ गरेँ भने म सफल हुन सक्छु। उनीहरूले असफलताबाट पनि सिक्न सक्छन्। तर जो भावनात्मक रूपमा सन्तुलित छैन उसको स्वभावमा यो कुरा चाहिँ सम्भव छैन। अब उनीहरूले आलोचना पनि सहन सक्छन्। जो भावनात्मक रूपमा सन्तुलित हुनु उनीहरूले आलोचना पनि सहन सक्छन्। कसैले नराम्रो कुरा गर्यो, मेरो बारेमा नराम्रो टिप्पणी गर्यो, कसैले नराम्रो व्याख्या गर्यो, नराम्रो अर्थ लगायो भन्दैमा त्योसँगै उनीहरू फेरि रुवाबासी गर्दैनन्, रोइकराई गर्दैनन्, किनकि उनीहरूलाई थाहा छ कि मैले राम्रो गरे पनि मेरो लागि टिप्पणी गर्ने, आलोचना गर्ने कोही हुन्छ र नराम्रो गरे पनि मेरो लागि आलोचना गर्ने कोही हुन्छ। अथवा म कस्तो छु भन्ने कुरा मलाई थाहा छ, कसैले राम्रो भन्दैमा पनि म माथि पुग्न चाहिँ सक्दिनँ र कसैले नराम्रो भन्दैमा पनि म तल पाताल छिर्न पनि सक्दिनँ, किनकि म कस्तो छु, मेरो स्वभाव कस्तो छ, मेरो यथार्थता कस्तो छ त्यो मलाई थाहा छ। भावनात्मक रूपमा सन्तुलित व्यक्तिले यसरी आफ्नो स्थितिलाई, आफ्नो भावनालाई अथवा कसैले गरेको आलोचनालाई पनि उनीहरूले मजासँगले संश्लेषण गर्न सक्छन्, विश्लेषण गर्न सक्छन् र पचाउन सक्छन्। अब त्यस्तै सम्बन्ध जोगाउन सक्छन् यिनीहरूले, जो भावनात्मक रूपमा सन्तुलित छन्। सम्बन्ध कसरी जोगाउँछन् त भन्दाखेरि यिनीहरूले अन the spot चाहिँ रियाक्ट गर्दैनन्, रिस उठ्यो भन्ने बित्तिकै पड्किहाल्दैनन्, घृणा लाग्यो भन्दैमा पनि त्यसको प्रतिक्रिया दिइहाल्दैनन्, उनीहरूलाई वितृष्णा छ भन्दैमा पनि त्यसलाई चाहिँ प्रस्तुत गरिहाल्दैनन्। उनीहरू जुन अवस्था हो, जुन भावना हो, त्यसलाई व्यवस्थापन गर्न सिकेका हुन्छन्। त्यो भावनालाई व्यवस्थापन गर्नका लागि उनीहरू माहिर हुन्छन्, एक्सपर्ट हुन्छन्। यस कारणले गर्दा उनीहरूले के गर्दैनन् त भन्दाखेरि सम्बन्धलाई पनि जोगाउन सक्छन्, त्यसलाई तहस नहस हुनबाट जोगाउन सक्छन्, तहस नहस हुनका लागि प्रेरित गर्दैनन्। अब हामी अन्तिममा हेर्दैछौँ भावनात्मक सन्तुलन कायम चाहिँ कसरी गर्ने त। अब भावनात्मक सन्तुलन हुने मानिसहरू चाहिँ थुप्रै किसिमले उनीहरू सन्तुलित हुँदो रहेछन्, उनीहरू स्थिर हुँदो रहेछन्, स्थिर चित्त र चेतनाका हुँदो रहेछन्। तर भावनात्मक सन्तुलन कायम चाहिँ कसरी गर्ने त भन्दाखेरि अब हामीले के गर्नु पर्यो, ध्यान गर्नु पर्यो। अब त्यो ध्यान फेरि अटेन्सनवाला ध्यान होइन, मेडिटेसनवाला ध्यान। अब हामीले हाम्रो चित्तलाई, हाम्रो चेतनालाई स्थिर सन्तुलित राख्नका लागि के गर्नु पर्यो, ध्यान गर्न पर्यो। जब हामी ध्यान गर्छौँ, जब हामी बाहिरी दुनियाँबाट छुट्टिएर हामी आफ्नो आन्तरिक दुनियाँमा प्रवेश गर्छौँ, त्यसपछि हामीलाई भावनात्मक रूपमा सन्तुलन र उन्मुक्ति मिल्छ। अनि जब हामी भावनात्मक रूपले सन्तुलित हुन्छौँ, हाम्रो चित्त शान्त हुन्छ, हाम्रो चेतना शान्त हुन्छ, हाम्रो शरीर शान्त हुन्छ, तब हामीभित्र भावना आउँछ, तर त्यसले हामीलाई नियन्त्रित गर्न सक्दैन, प्रभावित गर्न सक्दैन। त्यस्तै अब प्राणायाम गर्न पर्यो, हामीले प्राणको याम गर्न पर्यो अथवा श्वास प्रश्वासको अभ्यास गर्न पर्यो, डिप ब्रिथिङ एक्सर्साइज गर्नु पर्यो, पर्याप्त निद्रा, हामीले निद्रा चाहिँ पर्याप्त लिनु पर्यो। यो कुरा म बारम्बार भनिरहेको छु कि हामीले कसै कसैले भनिराखेका हुन्छौँ, ए मलाई त 2 घन्टा सुते नि पुग्छ, मलाई 1 घन्टा सुते नि पुग्छ, मलाई आधा घन्टा सुते नि पुग्छ, कसै कसैले यो भनिराख्नु भएको हुन्छ। तर यसले भित्रभित्रै उहाँहरूलाई कमजोर गरिराखेको हुन्छ। त्यसैले निद्रा पर्याप्त हुनुपर्छ। 6 देखि 8 घन्टाको न्यूनतम निद्रा हामीले गहिरो रूपमा लिन सक्नु पर्यो। अनि हाम्रो चाहिँ त्यसले पनि हाम्रो भावनात्मक सन्तुलनका निम्ति, भावनात्मक स्थिरताका निम्ति मद्दत गर्छ। अब नियमित व्यायाम गर्न पर्यो, शरीरलाई चाहिँ तन्दुरुस्त राख्नु पर्यो, आत्म अवलोकन गर्नु पर्यो। हामी सधैँ अरूलाई अवलोकन गरिराखेका छौँ, अब हामी आफूलाई अवलोकन गरौँ। सधैँ हामी अरूको आङको जुम्रा खोजिराखेका छौँ, अब हामी आफ्नो शरीरको भैँसी खोज्नतिर लागौँ। त्यसलाई के भन्ने हो? आत्म अवलोकन, आत्मदृष्टि, अन्तर्दृष्टि। अब हामीले यी उता फर्किएका नजरलाई यसो घुमाएर आफूतिर पनि ल्याउनु पर्यो, जसरी यो क्यामेरा घुमिराखेको छ, यो क्यामेरामा मैले आफूलाई पनि देखिराखेको छु। त्यस्तै अब हामीले हाम्रो नजरलाई पनि आफूतिर घुमाउनु पर्यो, हाम्रो भावनालाई, हाम्रो चेतनालाई आफूतिर घुमाउनु पर्यो। त्यसलाई हामीले के भन्न सक्छौँ? आत्मअवलोकन, अन्तर्दृष्टि, आत्मदृष्टि, हामीले आत्मसाक्षात्कार, आत्ममूल्याङ्कन, आत्मअभ्यास जे पनि भन्न सक्छौँ। र यसले हाम्रो भावनात्मक सन्तुलन कायम गर्नका लागि मद्दत गर्छ। र कृतज्ञताको अभ्यास, कृतज्ञता भनेको कसैलाई धन्यवाद भन्ने हाम्रो स्वभावले, हाम्रो बानीले धेरै फाइदा गरिराखेको हुन्छ। हामीलाई भावनात्मक रूपमा आभारी बनाइराखेको हुन्छ, हलुका बनाइराखेको हुन्छ, फुरुङ्ग बनाइराखेको हुन्छ, चङ्गा जस्तै बनाइराखेको हुन्छ। यसको अर्थ यो भने हाम्रो मनमाथि, हाम्रो भावनामाथि, हाम्रो चित्तमाथि कुनै किसिमको बोझ छैन, कुनै भारी छैन, कुनै दबाब छैन, कुनै थिचाप छैन। अनि यसले के गर्छ?
हामीलाई सन्तुलित बनाइराख्छ। त्यसैले आभार प्रकट गर्नका लागि कन्जुसाइ त फिटिक्कै गर्नु भएन। अब भावनालाई चाहिँ शब्दमा व्यक्त गर्ने शैली। अब मलाई रिस उठिराखेको छ भने मलाई चाहिँ रिस उठिराखेको छ, अब त्यसलाई रचनात्मक रूपमा मैले शब्दमा पनि व्यक्त गर्न सक्छु। जसरी हामीले लेखेर होस् अथवा आफ्नो मन मिल्ने, विचार मिल्ने मित्रसँग सेयर गरेर होस्, अथवा जसका निम्ति हामीलाई रिस उठेको छ उसैलाई पनि ल म चाहिँ तिमीप्रति क्रोधित छु, तिम्रो यो यो कारणले गर्दा चाहिँ म क्रोधित भएको हो, ल यसलाई चाहिँ तिमीलाई यसरी चाहिँ सुधार गर्दै लैजान सक्यौ भने राम्रो हुनेछ। अब त्यसपछि फेरि रिस उठ्यो भनेर ड्याङ्की ड्याङ ल तैँले चाहिँ यसरी भन्ने, यसरी गर्ने, मलाई हेप्ने भन्यो भने फेरि द्वन्द्व भड्किन्छ। द्वन्द्व व्यवस्थापन गर्नका लागि सहज रूपमा रिस त उठिराखेको छ, पड्की त मन त पड्किराखेको छ, तर मुखले ल तिम्रो यो यो कारणले गर्दा, यो त्रुटिको कारणले गर्दा, यो इरर, यो मिस्टेकको कारणले गर्दा म तिमीप्रति असहमत छु, मलाई तिमीसँग रिस चाहिँ उठ्या छ, तर पनि अब तिमीले आफ्नो यो गल्तीलाई सुधार गर्यौ भने म तिमीसँग सहमत हुन सक्छु। यसरी हामीले अथवा आफ्नो रिसलाई, आफ्नो भावनालाई हामीले कपी कलमको प्रयोग गरेर शब्दमा उतार्न सक्छौँ। त्यो भयो भने पनि हाम्रो चाहिँ भावनात्मक रूपमा हामी नियन्त्रित हुन्छौँ र हामीभित्र जो उर्लिराखेको खराब भावना छ, हानिकारक भावना छ, त्योबाट मुक्त हुन सकिन्छ। अब जीवनको उद्देश्य र मस्तिष्कको सम्बन्ध कस्तो छ? अब हामीले अन्तिम अन्तिमतिर छौँ। उद्देश्य नभएको जीवन दिशा नभएको जहाज जस्तै हुन्छ। यदि जहाजको दिशा छैन भने त्यो कहाँ जान्छ? कहीँ जाँदैन। जहाँ जान्छ नचाहिने ठाउँमा जान्छ, जहाँ जानु नपर्ने थियो त्यहीँ जान्छ। त्यस्तै यदि हाम्रो जीवनको उद्देश्य छैन भने हामी जाने कहाँ? हामी घरबाट चाहिँ निस्क्यौँ, तर कहाँ जाने भनेर निस्क्यौँ भने हामी कहाँ जाने? हामी जहाँ गए पनि त्यसले केही फरक पार्छ? पार्दैन। हामीसँग उद्देश्य छैन, कुनै रोड म्याप छैन, हामीलाई कहीँ जाने टार्गेट छैन भने हामी जहाँ गए पनि के फरक पर्छ? पर्दै पर्दैन। त्यसैले त्यो उद्देश्यविहीन जीवन भनेको पनि जहाज जस्तै हो जसको दिशा छैन। अब दिशा नभएको जहाज कहाँ जान्छ? जहाँ जान्छ काम नलाग्ने ठाउँमा जान्छ। त जीवनको पनि उद्देश्य छैन भने जहाँ जान्छ काम नलाग्ने ठाउँमा जान्छ। त्यसैले उद्देश्य चाहिँ जीवनको हुन आवश्यक छ। र अब त्यो उद्देश्य, यदि उद्देश्य छ भने के हुन्छ त भने निर्णय गर्न सजिलो हुन्छ। हाम्रो जीवनको उद्देश्य चाहिँ छ। अब त्यो उद्देश्यलाई कसरी सफल बनाउने हाम्रो जीवनमा आइराखेका कुन आरोह अवरोहले हाम्रो उद्देश्यलाई प्रभावित गरिराखेका छन्, कुन उकाली ओह्रालीले हाम्रो उद्देश्यलाई चाहिँ सफल गरी सपोर्ट गरिराखेका छन्, कसका कुन व्यवहारले, कुन सहयोगले, हाम्रा कुन क्रियाकलापले, कुन अभ्यासले, कुन लगावले हाम्रो त्यो उद्देश्यलाई सफल गरिरहेका छन् र कुन क्रियाकलाप, कुन लगानी, कुन समर्पण, कुन श्रद्धा, कुन श्रम र कुन सहयोग हाम्रो उद्देश्यको लागि फलदायी छ, त्यो कुरा हामीले बुझ्न सक्छौँ र त्यसलाई चाहिँ हामीले निर्णय गर्न सक्छौँ। त्यसैले जीवनमा उद्देश्य छ भने हाम्रो डिसिजन मेकिङ लेभल चाहिँ हाई हुँदै जान्छ। त्यस्तै कठिनाइ सहने ऊर्जा मिल्छ। हामीलाई त कहीँ पुग्नु छ, हामीलाई केही कुरा हासिल गर्नु छ, केही कुरा प्राप्त गर्नु छ, केही कुरा बनाउनु छ, केही जन्माउनु छ। हामी यो संसार छोडेर जानुभन्दा पहिले यो संसारलाई के दिएर जाने? हामी यो संसार छोडेर जानुभन्दा पहिले यो समाजलाई के दिएर जाने? हाम्रो आगामी पुस्तालाई के दिएर जाने? कुनै नयाँ विचार, कुनै नयाँ अनुभव, कुनै फरक मार्गदर्शन, कुनै अथवा चाहिँ कुनै फरक सम्पदा। हामीले यदि कुनै नयाँ चिज छोडेर जान सकेनौँ, दिएर जान सकेनौँ भने त हामी व्यर्थै छौँ, हामी व्यर्थै बाँचिरहेका छौँ। त्यो हामी आफूप्रति गर्ने प्रश्न हो कि म मरेर जानुभन्दा पहिले यो संसारका निम्ति के छोडेर जानेछु, यो समाजका निम्ति के छोडेर जानेछु, जुन धरतीमा म बाँचेँ त्यही धरतीमा फेरि बाँच्नेहरूको लागि के दिएर जानेछु। त्यो हामी आफूसँग गर्ने प्रश्न, आत्मसवाल हो। र जब हामीले त्यसको जवाफको रूपमा एउटा उद्देश्य तय गर्छौँ, हो मैले मर्नुभन्दा अगाडि यो उद्देश्य चाहिँ सफल गरेर जानुपर्छ, यो लक्ष्य चाहिँ पुरा गरेर जानुपर्छ, मैले यो कुरा दिएर जानुपर्छ। जब त्यो कुराको बोध हामीलाई हुन्छ, त्यसपछि हामीलाई चाहिँ ऊर्जा के अरे त्यो सहने, कठिनाइ सहने ऊर्जा आउँछ। जबकि हामीलाई सगरमाथा चढ्नु छ भने, सगरमाथासम्म पुग्नु छ भने त्यहाँ त्यसको जुन मार्गमा आउने आरोह अवरोह कठिनाइहरू त हामीले सहनुपर्छ, सहन सक्नुपर्छ। त्यहाँ माथि जाने जुन हामीभित्रको आकाङ्क्षा छ, अभिप्सा छ, त्यसले पनि हामीलाई चाहिँ कठिनाइ सहनका निम्ति ऊर्जा दिन्छ। त्यसैले यदि जीवनमा उद्देश्य छ भने त्यसले हामीलाई साधना गर्नका निम्ति, सङ्घर्ष गर्नका निम्ति ऊर्जा पैदा गर्छ। त्यसले उद्देश्य चाहिँ हुनु नै पर्छ जीवनको लागि। अब प्रेरणा कायम रहन्छ अगाडि बढ्नका निम्ति, काम गर्नका निम्ति, अनि हामीलाई अझै बाँच्नका निम्ति चाहिँ प्रेरणा कायम रहिरहन्छ।
अब यदि यो सबै कुराहरू सन्तुलित रह्यो भने हामीभित्र खराब विचारहरू आउन पाउँदैनन्, खराब भावनाहरू आउन पाउँदैनन्, हामीलाई के अरे स्ट्रेस हुन पाउँदैन, एन्जाइटी हुन पाउँदैन, डिप्रेसन हुन पाउँदैन। किनकि हामी त एउटा रफ्तारमा दौडिराखेका छौँ, हामी कुनै गन्तव्य पुग्नका लागि, चुम्नका लागि दौडिराखेका छौँ, उडिराखेका छौँ, पखेटा फड्काइराखेका छौँ। त हामीलाई यिनी थोत्रिएका विचारसँग, थोत्रिएका अनुभूतिहरूसँग गुम्सिएर रहनका लागि समय हुँदैन। त्यसैले यस्ता खराब परिस्थितिसँग चाहिँ हामी टाँसिन सक्दैनौँ। हामी त्यस्तो गम्भीर खतरनाक मानसिक अवस्था, भावनात्मक अवस्थासँग हामी रुमल्लिन सक्दैनौँ। त्यस कारण गर्दा पनि हामीसँग जीवनको उद्देश्य चाहिँ हुन जरुरी छ, अझ त्यो महान उद्देश्य हुन जरुरी छ। समयको सदुपयोग बढ्छ हामीसँग यदि जीवनको उद्देश्य छ, हाम्रो जीवनको उद्देश्य छ भने हामीले हाम्रो समयलाई सही सही ढङ्गले सदुपयोग गरिराखेका हुन्छौँ। त्यसैले समयको सदुपयोग गर्ने हाम्रो प्रकृति प्रवृत्ति बढ्छ, फलस्वरूप हाम्रो जीवन सार्थक हुन्छ, सफल हुन्छ र सन्तुलित हुन्छ, अनि यसको गरिमा चाहिँ समुच्च बन्छ। अब हामी एउटा कोटेसन हेर्दैछौँ। जब मानिसले आफ्नो जीवन अर्थपूर्ण भएको अनुभव गर्छ तब ऊ लक्ष्यसँगको काममा ध्यान दिन, प्राथमिकता छुट्याउन र निरन्तरता कायम राख्न बढी प्रेरित हुन्छ। जब मानिसले आफ्नो जीवन चाहिँ अर्थपूर्ण भएको महसुस गर्छ, होइन, मेरो जीवन चाहिँ अर्थपूर्ण छ, मेरो जीवन सुखद छ, मेरो जीवन सफल छ, मेरो जीवन सुन्दर छ, म एउटा अर्थसँग बाँचिरहेको छु, म एउटा मिठो अनुभूतिसँग बाँचिरहेको छु, म एउटा गरिमासँग बाँचिरहेको छु, मेरो जीवन गरिमामय छ। जब मानिसले यो कुरालाई महसुस गर्न सक्छ, बोध गर्न सक्छ, तब ऊ आफ्नो उद्देश्यसँग समर्पित हुनका लागि, ऊ उद्देश्यमा सफल हुनका लागि सङ्घर्ष गर्न तत्पर रहन्छ। होइन, मलाई मेरो जीवनै अर्थपूर्ण लाग्दैन, मिठो लाग्दैन, जीवनै कुनै कुनै यो जीवनको मिनिङ भयो जस्तो मलाई लाग्दैन, यो जीवन नै जीवन भयो जस्तो लाग्दैन भने अब मैले गर्ने के, के का लागि गर्ने, के का लागि सङ्घर्ष गर्ने, के का लागि समर्पित, के का लागि हुने? मलाई बाँच्नु नै बाँच्नु जस्तो लागेको छैन भने यो बाँच्नुले के कुरा चाहिँ उत्पादन गरेर जाने? त्यसैले हाम्रो जीवन चाहिँ मिनिङफुल हुन जरुरी छ। जब व्यक्तिले आफ्नो लाइफलाई मिनिङफुल भएको महसुस गर्छ तब उसले अझै अगाडि जानका लागि प्रेरित रहन्छ, अभ्यस्त रहन्छ। अनि जसले आज गुणस्तरीय ढङ्गले बाँचिरहेको छ, अर्थपूर्ण ढङ्गले बाँचिरहेको छ, उसले त्यो अर्थलाई अझै अझै इन्क्रिज गर्दै जान्छ, अझै ग्रोथ गर्दै जान्छ, अझै डेभलप गर्दै जान्छ, अझै उसले चाहिँ के गर्दै जान्छ, एड गर्दै जान्छ। त्यसैले हामीले हाम्रो जीवनलाई अर्थपूर्ण भएको महसुस गर्नका लागि हामीले यो 3 दिनको सेसनबाट धेरै कुरा सिकेका छौँ। यसलाई अब आफ्नो जीवनलाई कसरी, जीवनमा कसरी प्रयोग गर्ने त्यो तपाईँहरूको हातमा छ, हाम्रै हातमा छ। अब हामीले डेली ब्रेन फिटनेस रुटिन, हामीले दैनिक रूपमा मानसिक हाम्रो चाहिँ मस्तिष्कको फिटनेसका लागि के के रुटिनहरू बनाउने, आजदेखि आजैको दिनदेखि तपाईँहरूले के के गर्नुहुनेछ। अब यो निःशुल्क सेसनमा प्राप्त गरेका हरेक कुराहरू चाहिँ तपाईँका लागि अर्थपूर्ण नलाग्न सक्छन्, महत्त्वपूर्ण नलाग्न सक्छन्, किनकि जब व्यक्तिले त्यसको लागि पे गर्छ, पैसा चुक्ता गर्छ, भुक्तानी गर्छ, तब उसलाई चाहिँ कुनै पनि कुरा महत्त्वपूर्ण लाग्छ। तर निःशुल्क प्राप्त गरेको अमृतै भए पनि उसलाई चाहिँ अर्थपूर्ण नलाग्न सक्छ। तर हामीले यो 3 दिनको सेसनमा, 3 दिनको कार्यक्रममा हामीले दिएका कुराहरू धेरै महत्त्वपूर्ण छन्। यदि तपाईँले ध्यान दिनुभएको छ, यसलाई ग्रहण गर्नुभएको छ सतर्कताका साथ भने, हुन त धेरै मानिसहरू चाहिँ हामीबाट छुटेर जानुभएको छ, किनकि उहाँहरूलाई अर्थपूर्ण नलागेको। यदि उहाँहरूले यसका निम्ति पनि भुक्तानी गर्नुभएको हुन्थ्यो भने, पेमेन्ट गर्नुभएको हुन्थ्यो भने उहाँले कुनै पनि बिन्दुलाई नछुटाइकन उहाँहरूले चाहिँ ग्रहण गर्नुहुन्थ्यो। तर यो निःशुल्क भएको कारणले गर्दा धेरैजनाहरूलाई यसको महत्त्व बोध नहुन सक्छ, तर म दाबीका साथ भन्छु यो निकै नै महत्त्वपूर्ण छ। अब हामीले दैनिक रूपमा हाम्रो ब्रेनलाई फिटनेसका निम्ति, ब्रेन फिटनेसका निम्ति बनाउने रुटिन के छ? 5 मिनट चाहिँ डिप ब्रिथिङ गर्नुहोस् प्रत्येक दिन 5 मिनट। जब बिहान बिउजिनुहुन्छ, जब बिहान उठ्नुहुन्छ, पहिला चाहिँ फ्रेस हुनुहुन्छ, हात मुख धुनुहुन्छ, नुहाउनुहुन्छ, अनि तपाईँले के गर्नुहुन्छ, सके पूजापाठ गर्नुहुन्छ। यदि पूजापाठ गर्ने बानी छ भने त्यो बानी पनि राम्रो हो, त्यो पनि गर्नुहोस्, किनकि त्यसले तपाईँलाई सकारात्मक रहनका लागि प्रेरित गर्छ। पूजापाठ हामी अन्धविश्वासको रूपमा त्यसलाई स्वीकार त गर्छौँ, तर त्यो अन्धविश्वास, कुनै कुनै अन्धविश्वासले तपाईँलाई यदि पोजिटिभ भाइब दिन्छ भने त्यो पनि गरिराख्नुहोस्। तपाईँ यदि पूजापाठ गर्नुहुन्छ भने पूजापाठ गर्नुहोस्, यदि गर्नु हुँदैन भने पूजापाठ गर्नुहुन्छ भने पूजापाठपछि क्रियाकलापहरू सुरु गर्नुहोस्। यदि गर्नु हुँदैन भनेपछि तपाईँ जति आफूलाई चाहिँ फ्रेस गरिसकेपछि अब तपाईँको दैनिक रुटिन यो हुनेछ। तपाईँले लेखेर राख्नुहोस्, टिपोट गरेर राख्नुहोस्, स्क्रिनसट गरेर राख्नुहोस्, कसरी राख्नुहुन्छ राख्नुहोस्, राख्ने मात्रै होइन, त्यसलाई चाहिँ एप्लाई पनि गर्नुहोस्। अब तपाईँले दैनिक रूपमा चाहिँ 5 मिनट डिप ब्रिथिङ, 5 मिनट चाहिँ गहिरो श्वास प्रश्वास गर्नुहोस्, गहिरो श्वासको अभ्यास गर्नुहोस्। यसले तपाईँलाई, तपाईँको शरीर, मन र मस्तिष्कलाई स्वस्थ रहनका लागि यसले मद्दत गर्छ। हाम्रो श्वासको एक झोँकासँग जब हामीले जोडले एक श्वास फेर्छौँ, त्योसँग हामीभित्र रहेका कीटाणुहरू, ब्याक्टेरियाहरू, हानिकारक तत्त्वहरू 20 नै 2000 भन्दा 3000 भन्दा धेरै ब्याक्टेरियाहरू हाम्रो एक श्वाससँग समाप्त हुन्छन्, जति बेला हामीले लामो श्वास फेरिराखेका हुन्छौँ। तर यदि हामीले 5 मिनटसम्म दैनिक रूपमा हामीले लामो श्वास फेर्ने अभ्यास गऱ्यौँ भने त्यसले हामीलाई कति स्वस्थ बनाउन सक्छ त्यो आफै बुझ्नुहोस्। र त्यसपछि 5 मिनटको डिप ब्रिथिङ भइसक्यो। अब 15 मिनटको चाहिँ मेडिटेसन गर्नुहोस्। न्यूनतम रूपमा सक्नुहुन्छ भने 1 घन्टा नै गर्नुहोस् मेडिटेसन। जति समय तपाईँ मौन रहन सक्नुहुन्छ, जति समय तपाईँ केही नगरिकन रहन सक्नुहुन्छ, त्यति तपाईँ प्रबल, सबल र केही गर्नका लागि अब्बल बन्दै जानुहुन्छ। त्यसैले सक्नुहुन्छ भने तपाईँ 1 घन्टा नै मेडिटेसन गर्न सक्नुहुन्छ। यदि सक्नु हुँदैन भने 15 मिनट चाहिँ न्यूनतम रूपमा दैनिक मेडिटेसन गर्नुहोस्। अनि 5 मिनटको तपाईँले चाहिँ ग्रेटिट्युड, तपाईँ 5 मिनट के गर्न सक्नुहुन्छ भने आभार प्रकट गर्नुहोस्। निदाउनुभन्दा पहिले, सुत्नुभन्दा पहिले तपाईँले आभार प्रकट गर्नुहोस्। यो प्रकृतिलाई आभार प्रकट गर्नुहोस्, यो दिनलाई आभार प्रकट गर्नुहोस्। तपाईँले जुन भोजन ग्रहण गर्नुभयो त्यसलाई आभार प्रकट गर्नुहोस्। तपाईँले जुन पानी, जुन जल ग्रहण गर्नुभएको छ, तपाईँले जुन श्वास फेरिराख्नु भएको छ त्यसप्रति आभारी हुनुहोस्। किनकि यी सबै कुराहरू हुने थिएन भने तपाईँ यो संसारमा हुनुहुने थिएन, म हुने थिएन, हामी कोही हुने थिएनौँ। यदि हामी नै थिएनौँ भने यो संसारको कुनै गरिमा हुने थिएन। यो संसार हाम्रो निम्ति गरिमामय छ, यो प्रकृति हाम्रो निम्ति गरिमामय छ, किनकि यहाँ हामी छौँ। यदि हामी थिएनौँ भने यो हाम्रो निम्ति कुनै मूल्यको हुने थिएन। त्यसैले यी हरेक कुराहरू हामीले आभार प्रकट गर्न लायकका छन्। तपाईँको परिवारसँग आभारी रहनुहोस्, किनकि तपाईँसँग परिवार छ। संसारमा तमाम मानिसहरू छन् जससँग परिवारै छैन। तपाईँ आफ्नो शरीरप्रति आभारी हुनुहोस्, किनकि तपाईँसँग सबल शरीर छ। किनकि संसारका कैयौँ मानिसहरू अपाङ्ग पनि हुन्छन्, दुर्बल पनि हुन्छन्, अङ्गभङ्ग पनि हुन्छ। तपाईँले दैनिक रूपमा पूर्ण रूपले खाना खाइराख्नु भएको छ, त्यो खानाप्रति आभारी हुनुहोस्, किनकि संसारका तमाम मानिसहरू यस्ता छन् जसले जो भोक भोकै पनि मरिरहेका हुन्छ। अब तपाईँ निदाउनका लागि तयारी गर्दै हुनुहुन्छ, तपाईँ त्यो निद्राको लागि आभार प्रकट गर्नुहोस्, किनकि तपाईँले सन्तुलित निद्रा लिन सक्नुभएको छ, जसका निम्ति तपाईँसँग बेड बिस्तारा छ, तपाईँसँग आराम गर्ने ठाउँ छ। संसारका तमाम मानिसहरू रोडमा निदाइराखेका हुन्छ, सडकका पेटीहरूमा निदाइराखेका हुन्छन्, जोसँग ओढ्ने हुँदैन, ओछ्याउने हुँदैन, धरतीको ओछ्यानमा आकाशको छानो ओढेर पनि निदाउन विवश छ। तपाईँसँग थुप्रै कुराहरू छ जो तपाईँका निम्ति पर्याप्त नलाग्न सक्छ, तपाईँका निम्ति यो मलाई पुगेको छ भन्ने नलाग्न सक्छ, तर तपाईँसँग जति छ त्यति संसारका सबै मानिसहरूसँग नहुन सक्छ। त्यस कारणले गर्दा 5 मिनट हरेक कुरासँग तपाईँ ग्रेटिट्युड, आफ्नो आभार व्यक्त गर्नुहोस्। आज दिनभरि तपाईँलाई को कसले चाहिँ राम्रो ढङ्गले व्यवहार गरेको छ, को कसले तपाईँलाई मद्दत गरेको छ, को कसले तपाईँलाई साथ दिएको छ, हरेकलाई आभार प्रकट गर्नुहोस्। यसले तपाईँलाई चाहिँ चङ्गा बनाउँछ, फुरुङ्ग बनाउँछ, उमङ्गित बनाउँछ, हर्षित बनाउँछ, तपाईँको मनलाई, तपाईँको भावनालाई भारमुक्त बनाउँछ अनि तपाईँ गहिरो निद्रामा पुग्न सक्नुहुन्छ। तपाईँको जति गहिरो निद्रामा निदाउनुहुन्छ त्यति नै जागृत रूपमा तपाईँ बिहान बिउजिन सक्नुहुन्छ। त्यस कारणले गर्दा यो सबै गर्नुहोस् तपाईँले। अनि 30 मिनट चाहिँ स्टडी समथिङ न्यू, प्रत्येक दिन 30 मिनट तपाईँले कुनै नयाँ कुरा सिक्नुहोस्, नयाँ कुरा पढ्नुहोस्, चाहे सोसल मिडियाबाट होस्, चाहे कुनै पुस्तकहरू होस्, चाहे तपाईँले गुगलबाट पढ्नुहोस्, चाहे युट्युबबाट पढ्नुहोस्। आज हामीसँग च्याट जिपिटी छ। च्याट जिपिटीले हामीले थाहा नपाएका तमाम तथ्यहरू उसले राखिदिन सक्छ, तमाम विचारहरू राखिदिन सक्छ, तपाईँलाई जानकारी दिन सक्छ, त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। तर हरेक दिन 30 मिनट तपाईँले नयाँ कुराहरू पढ्नमा लगाउनुहोस् अनि हरेक दिन कुनै नयाँ काम गर्नुहोस् जसले तपाईँलाई अपडेट गर्दै जाओस्, अपग्रेड गर्दै जाओस्। सिक्ने कुराहरू हाम्रो अन्तिम श्वासमा पनि भइरहन सक्नुपर्छ। त्यसले हाम्रो जीवनलाई कहिले काहीँ कतैबाट कमजोर बनाउँदैन, बरु सबल नै बनाउँदै जान्छ। त्यसले हाम्रो जीवनलाई सधैँ उच्च स्तरको बनाउँदै जान्छ, हामीलाई यो संसारमा आउनुको गरिमालाई अझै बढाउँदै जान्छ। त्यसैले तपाईँका निम्ति यी 5 अभ्यास छन्, 5 क्रियाकलाप छन्, दैनिक रूपमा गर्नुपर्नेछ। आशा छ तपाईँहरूले गर्नुहुनेछ। र थप अन्य कुराहरू पनि छन् जो तपाईँले गर्नुपर्छ, हामीले गर्नुपर्छ। 7 देखि 9 घन्टासम्मको गहिरो निद्रा, हामीलाई 7 देखि 9 घन्टासम्म चाहिँ गहिरो निद्रा लिनुपर्नेछ।
यदि यो भएन भने हाम्रो मनस्थिति, हाम्रो भावना कमजोर हुँदै जान्छ, हाम्रो मानसिक सन्तुलन गुम्दै जान्छ, मानसिक हाम्रो स्मृति चाहिँ गुम्दै जान्छ, हाम्रो भावनात्मक सन्तुलन गुम्दै जान्छ। नियमित शारीरिक व्यायाम गर्नुहोस्, प्रशस्त पानी पिउनुहोस्, किनकि शरीर र मस्तिष्कमा, हाम्रो मस्तिष्कमा 70% 75% पानी हुन्छ। यदि त्यो पानीको कमी हुने बित्तिकै हाम्रो मस्तिष्क कमजोर हुन थाल्छ, हाम्रो मस्तिष्क सुक्खा बन्न थाल्छ र त्यसले सही ढङ्गले काम गर्न सक्दैन। त्यसले प्रशस्त पानी पिउनुहोस्, सन्तुलित आहार, तपाईँले चाहिँ खाना आहार सन्तुलित रूपमा लिनुहोस् र नयाँ मानिससँग अर्थपूर्ण संवाद गर्नुहोस्। जब नयाँ मानिससँग भेटिनुहुन्छ, नयाँ मानिससँग तपाईँको कुराकानी हुन्छ, त्यो अर्थपूर्ण होस्। अनि नयाँ सिप सिक्नुहोस्, हरेक दिन नयाँ नयाँ तरिकाहरू सिक्नुहोस्, नयाँ सिपहरू सिक्नुहोस्, प्रकृतिसँग समय बिताउनुहोस्। हामी सोसल मिडियामा धेरै झुन्डिनुभन्दा यसो 10-15 मिनट, 20-30 मिनट बाहिरतिर घुम्नुहोस्, प्रकृतिसँग, घामसँग, हावासँग, फुलहरूसँग, पन्छीहरूसँग, पुतलीहरूसँग। अनि त्यहाँ जीवनले एउटा नयाँ ऊर्जा पाउँछ, जीवनले एउटा नवीनता पाउँछ। अनि तपाईँ अब स्क्रिनसँगको समय घटाउने त भन्छौँ, तर हामी स्क्रिनबाट नै यो कार्यक्रम पनि गरिराखेका छौँ। तर स्क्रिनलाई पनि अब हामीले के गर्छौँ त भन्दा हाम्रो आवश्यकताभन्दा बढी अनावश्यक कुराहरूमा नचलाउने, प्रयोग नगर्ने। यसले पनि हाम्रो जीवनको ऊर्जालाई चाहिँ खतम गरिराखेको छ, हाम्रो मानसिक भावनात्मक सन्तुलनलाई कमजोर गरिराखेको छ। यसका जुन रेडिएसनहरू हुन्छन्, यसका जुन भाइबहरू हुन्छन्, यसका जुन वेभहरू हुन्छन्, यसले हामीलाई, हाम्रो शरीरलाई, हाम्रो स्मृतिलाई कमजोर गर्दैछ। त्यसैले स्क्रिनसँगको दूरी पनि अलिकति घटाउँदै जानु पर्यो र केही समय मनोरञ्जनमा लगाउनुहोस्, किनकि मनोरञ्जन गर्नुहोस्, हाँस्नुहोस्, गाउनुहोस्, नाच्नुहोस्, खेल्नुहोस्, आफ्नो परिवारसँग, आफ्ना साथीहरूसँग, हरेकसँग जोसँग तपाईँ उपस्थित हुनुहुन्छ त्यो उपस्थितिलाई अर्थपूर्ण बनाउने प्रयास गर्नुहोस्, जसले तपाईँको जीवनलाई एउटा नयाँ ऊर्जा दिन्छ, नयाँ अनुभूति दिन्छ, नयाँ आयाम दिन्छ। सम्झिनुहोस्, यति सबै गर्न सक्नुभयो भने तपाईँको जन्म फेरि नयाँ भएको अनुभूति पाउनुहुनेछ, तपाईँले नयाँ जीवन पाएको अनुभूति हुनेछ। यति भन्दै हामी आज सेसनको अन्त्यमा छौँ र अब हामीले अन्त्यमा एउटा कोटेसन राखेका छौँ, जसको जीवन दृष्टि छैन, जोसँग कुनै खास उद्देश्य छैन, उनीहरू अक्सर अतीतमा अल्झिएर व्यथित हुन्छन्। जसको अगाडि जाने बाटो छैन, जसलाई अगाडि जाने कारण छैन, जसको जीवन दृष्टि छैन, म भोलि गएर के गर्ने, के बन्ने, कहाँ पुग्ने, जसको कुनै उद्देश्य छैन, जसको जीवनमा कुनै महान उद्देश्य छैन, कुनै विशेष उद्देश्य छैन, कुनै खास पुग्ने ठाउँ छैन, उनीहरू कहाँ फर्किन्छन्? अतीततिर फर्किन्छन्। हिजो घटेका नराम्रा घटनाहरूसँग टाँसिन्छन्, हिजो भइराखेका तिता अनुभूतिहरूसँग टाँसिन्छन्। हो, त्यही कुराले हामीलाई के बनाउँछ? स्ट्रेस्ड बनाउँछ, डिप्रेस्ड बनाउँछ, एन्जाइटीबाट चाहिँ ग्रसित बनाउँछ, एन्जाइटीबाट पीडित बनाउँछ। किनकि हामीले अगाडि बढ्न जानेनौँ क्या, हामी अगाडि बढ्न जानेनौँ, हामीले आफूलाई चाहिँ अगाडि लैजान जानेनौँ, हामीलाई अगाडि जानका लागि कुनै कारण भएन, त्यहाँ पुग्नका लागि हामीसँग कुनै प्रेरणा भएन। त्यसैले हामी सधैँ के गर्यौँ? पछाडि फर्क्यौँ अनि मात्रै हामी अतीतसँग टाँसियौँ र अतीतले हामीलाई चाहिँ के गराउँछ? सधैँ व्यथित नै गर्छ, हामीलाई टुक्र्याउँछ, हामीलाई तोड्छ, मरोड्छ। आशा छ आजको दिनदेखि यो हाम्रो 3 दिनको जुन सेसन छ यो तपाईँको जीवनमा निकै नै अर्थपूर्ण साबित रहोस्। यो यहाँबाट आज तपाईँले आफ्नो मनस्थितिलाई परिवर्तन गरेर जानुभयो होला भन्ने आशा गर्छु, कामना गर्छु। अब हाम्रो यो कार्यक्रम, यो 3 दिनको कार्यक्रम यही समापन भएको छ। बाँकी अब हामीले के गर्छौँ त भन्दाखेरि अब यहाँहरूको फिडब्याक सेसन, अब हामी फिडब्याकमा जान्छौँ ल। अब आदरणीय सर म्यामहरू, मैले अहिलेसम्म एको र एको र एको र बोलिराखेँ, अहिलेसम्म मात्रै होइन, 2 दिन अगाडिदेखि एको र बोलिराखेँ। अब यहाँहरूले अहिलेसम्म बुझ्नुभएका, नबुझ्नुभएका, यहाँहरूले महसुस गर्नुभएका, महसुस गर्नुपर्ने कुराहरू के के थिए ल अब आफ्नो फिडब्याक साझा गर्नका लागि हार्दिक अनुरोध गर्छु। यहाँहरूले आफ्नो माइकलाई अनम्युट राख्न सक्नुहुन्छ र अनम्युट राखेर आफ्नो कुराकानी, आफ्नो धारणा, आफ्नो अनुभूति सेयर गर्नका लागि अनुरोध गरियो। ल, सुरुमा बसन्ता गैरे म्याम, यहाँलाई चाहिँ आफ्नो धारणा राख्नका लागि, फिडब्याक राख्नका लागि अनुरोध। अनम्युट गरेर बोल्नुहोला, हजुरको आवाज आएको छैन।
नमो नमः।
हार्दिक आभार।
हजुरले भनेको अन्तिम शब्दलाई मैले दोहोऱ्याउँदै त्यसमा जोड्न खोजेँ।
एकोहोरो बोले भन्नुभयो हजुरले, हजुर एकोहोरो बोलेरै साँच्चै हामीलाई मन्त्रमुग्ध बनाउनु भयो।
धन्यवाद।
अरू भन्न खोजेको कुरा त अब तालिम कहिलेदेखि कहाँ हुने हो भन्ने कुराहरू सोध्न खोजेको।
हजुर।
अनि जस्तै हिजोदेखि जोडिएको हो म।
हजुर।
हामीले धेरै कुराहरू गऱ्यौँ, बुझ्यौँ, असाध्यै आनन्द मन्त्रमुग्धै भयौँ। थोरै जाने पनि धेरै जाने जस्तो भइयो। अनि यो हामीले ओमकार गर्दा र भ्रामरी गर्दा चाहिँ हामीले म्युट खोलेर गर्दा राम्रो हुन्थ्यो कि कहिलेकाहीँ हजुरले कार्यक्रम सिद्ध्याउँदा कोही ताली लगाइदिन पाए हुन्थ्यो कि, यस्तो यस्तो सामान्यतया अरू एकदम
यस्तो यस्तो हामी गरी नै राख्नेछौँ आगामी दिनहरूमा चाहिँ हाम्रो। ल, हजुरको यो सुझावका लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा यो कुरालाई चाहिँ ख्याल राख्नेछौँ।
हस्, नमो
यो हाम्रो कस्तो भयो भने हामीले चाहिँ अनम्युट चाहिँ राखेर कार्यक्रम गर्न हुन्थ्यो, तर कतिपय साथीहरू चाहिँ कस्तो गरिदिनुहुन्छ भने उतातिर चाहिँ आफ्नो हल्ला गरिराख्नु भएको हुन्छ, तर त्यति बेला चाहिँ म्युट गरिदिनुहुन्न। त्यो भएको कारणले गर्दा हाम्रो अघिल्लो पटकको एउटा सेसन चाहिँ यसरी एकदम एक दिनको कार्यक्रम चाहिँ एकदमै भाँडभैलो नै भएको थियो। त्यही भएको कारणले गर्दा हामीले सबैलाई चाहिँ म्युट राखिदिने गरेका छौँ। अनि यहाँहरूले आफ्नो कुराहरू राख्दाखेरि चाहिँ अनम्युट गरेर राख्न त्यो त यहाँहरूलाई छुट छँदैछ। अब यसपछि हाम्रो ल के अरे हुकुमान्त सरले चाहिँ अब हामीलाई आफ्नो फिडब्याक राख्नुहुनेछ।
अलि नाम क्लियर भएन कि तैपनि मैले मलाई नै हो कि भनेर
हजुरलाई नै, हजुरलाई नै। ए
लगायत सबैलाई नमस्कार। म हुमाकान्त पोखरेल। म हुमाकान्त पोखरेल अनि पाल्पा, अहिले चाहिँ बुटोलदेखि। म पहिलो दिनको प्रोग्राम 100% सहभागी भएँ। हिजो र आज यो पसलमा भएको भएर अलिकति डिस्टर्ब भयो र पनि एकदमै ऊर्जावान र अत्यन्तै समय सान्दर्भिक प्रोग्राम गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। यो पनि के हुँदो रहेछ भने, हुन त म आफै पनि बोल्ने मान्छे हो, विगत 15 वर्षदेखि वेलनेस ट्रेनरको रूपमा अनि मोटिभेटरको रूपमा पनि काम गरिरहेको छु। तर चाहिँ यसरी बसेर सुन्दा नै सबैभन्दा झन् आनन्द आउँदो रहेछ क्या, धेरै कुरा सिक्न पाइयो। म सम्पर्कमा रहनेछु। हजुरलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्।
हाम्रो भोलिदेखि एउटा सेसन चाहिँ हुँदैछ। भोलिदेखि हामीले अघि पनि जानकारी गराएको थियौँ। हामी 15 दिनको यो कार्यक्रम आर्ट अफ लिभिङको सम्बन्धमा हामी भोलिदेखि कार्यक्रम गर्ने भनिराखेका छौँ। यदि यहाँहरूको चाहिँ उपस्थिति रह्यो भने त्यो निःशुल्क चाहिँ छैन, थोरै सानो शुल्कमा छ। 15 दिनको कार्यक्रम लगभग लगभग त्यस्तै 1500-1600मा चाहिँ होला। त्यो कार्यक्रम चाहिँ यदि यहाँहरूको चाहिँ उपस्थिति रहने भयो, हामीसँग कम्ती कम्तीमा पनि 5-6 जना 8-10 जना चाहिँ हुनुभयो भने हामीले त्यो कार्यक्रम चाहिँ सुचारू गर्ने सोचिरहेको छौँ। के छ बरु
समय कति बेला छ त्यो पोस्टर त मैले हेर्न पाएको छैन।
हामीले बिहान बिहान 5 बजेदेखि अथवा चाहिँ बिहान 6 बजेदेखि 5-6 बजे कति बेलादेखि गर्न सकिन्छ, सहभागीहरूको छलफल अनुसार गरौँला भन्ने छ।
पोस्टर हुन्छ, म बेलुका एकचोटि फोन सम्पर्क पनि गरौँला हजुर।
ल, हजुरको नम्बर छोडिदिनु न।
हस्।
हस्, अनि के छ हाम्रो के अरे अर्को के अरे बसन्त म्यामको के छ त, यहाँदेखि अगाडिको सेसनमा जोडिनुहुन्छ? अनम्युट गर्नु होला, अहिले म्युटमा हुनुहुन्छ।
म पनि सहमति हुन चाहन्छु गुरु।
हजुर हजुर,
सहभागी हुन चाहन्छु।
ल हस् त, हामी भोलि यदि यो टिम बन्यो भने कम्तीमा पनि 5 जनाभन्दा बढीको टिम बन्यो भने हामी भोलि बिहानदेखि नै सुरु गर्छौँ कार्यक्रम। ल, यदि हजुरहरू दुईजना चाहिँ भइहाल्नुभयो, थप अरू अरू कोही अब हाम्रो के हुनुहुन्छ, अब हजुरहरूको चाहिँ मैले सबैको फिडब्याक लिँदै गर्छु र अब त्यसपछि यदि जोडिने चाहिँ इच्छा गर्नुभयो भने हामी जोडिनेछौँ, जोड्नेछौँ। के छ हाम्रो चाहिँ दाहाल म्यामको चाहिँ के छ कुराकानी? ए ढकाल, सिर्जा ढकाल।
हजुर, good evening sir.
Good evening, नमस्कार। के छ हजुरलाई कस्तो लाग्यो?
सर मलाई यो होइन, सेसन त सर एकदमै फ्रुटफुल छ, तर मैले फर्स्ट डे र सेकेन्ड डे चाहिँ अब विभिन्न कारणले गर्दाखेरि एटेन्सन गर्न सकिनँ, एटेन्ड गर्न सकिनँ सर। अब आगामी दिनहरूमा पनि अहिले म त्यति भ्याउँदिनँ, तर आजको चाहिँ मैले समय मिलाएर के रहेछ भनेर गरेँ होइन सर, त्यो एकदमै फ्रुटफुल छ। तर हिजो र अस्तिको सेसनमा चाहिँ के के भयो भन्ने कुरा अलिकता जानकारी पाउन पाए चाहिँ हुन्थ्यो सर।
हिजो र अस्तिको सेसनमा चाहिँ हामीले पहिलो दिन जीवनमा दुःख चाहिँ छ, किन छ, कसरी छ भन्ने कुराको बारेमा चर्चा गऱ्यौँ र दोस्रो दिनमा अब हामीले त्यो कुराहरूबाट जुन कुराबाट हामीले चाहिँ सफरिङ गरिरहेका हुन्छौँ, हाम्रो चाहिँ जीवनप्रति गुनासो गरिराखेका हुन्छौँ, दुःख, चिन्ता, एन्जाइटी, डिप्रेसनहरू जस्ता विभिन्न किसिमका नकारात्मक भावनाहरूबाट अनि हामी ग्रसित हुन्छौँ। त्यो कुरालाई चाहिँ हामीले कसरी फेस गर्न सक्छौँ, त्यसको लागि हामीले हाम्रो माइन्डलाई, हाम्रो के अरे मनलाई चाहिँ कसरी परिवर्तन गर्न सक्छौँ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ र आजको तेस्रो दिनको कार्यक्रम त यहाँलाई अब अवगत नै भएको कुरा हो।
होइन सर, मेडिटेसन अनि यो कृतज्ञताको कुराहरू त मलाई अनि यो योगाहरूको कुरा त मलाई धेरै अगाडिदेखि नै अलिकता ज्ञान छ होइन सर। अब यो जुन डिप ब्रिदिङ भन्नुभयो सरले, त्यो डिप ब्रिदिङ अनि त्यो अलि अगाडिको आजकै सेसनको चाहिँ अलिक क्लियर छुइनँ सर म त्यसमा।
हामीले थोरै डिप ब्रिथिङ गराएको थियौँ, किन गहिरो श्वास प्रश्वास अभ्यास र त्यसपछि त्यस्तै 6-7 मिनटको चाहिँ।
त्यो त गहिरो सास लिने अनि त्यसपछि फेरि रोक्ने अनि फेरि त्यसलाई फाल्ने होइन र सर?
हो, त्यही नै हो, हामीले गर्ने नै त्यही हो। अथवा त्यसलाई चाहिँ हामीले अब केही समय चाहिँ श्वास रोकेर छोड्न पनि छोडिदियो भने त्यो अति प्रभावकारी रहन्छ।
अनि
त्यसपछि अथवा चाहिँ हामीले लामो श्वास लिने, इनहेल एक्सहेल चाहिँ अब हामीले अलिकति लामो अब श्वास लिँदाखेरि चाहिँ भित्र अब कुनै पनि ठाउँ खाली नै नहुने गरेर लिने र बाहिर छोड्दाखेरि चाहिँ भित्र केही पनि बाँकी नरहने गरेर छोड्यो भने त्यसले चाहिँ हामीलाई हाम्रो शरीर, मन र मस्तिष्कलाई चाहिँ स्थिर गराउँछ, सन्तुलित गराउँछ।
हजुर। हजुर।
त्यो हाम्रो लागि चाहिँ प्रभावकारी हुन्छ।
सर,
त्यो सामान्य नै छ।
अनि what are the advantage of deep breathing?
Deep ब्रिथिङले हामीलाई पहिलो कुरा त के छ भने जस्तो कि हाम्रो श्वास प्रश्वासले के गराउँछ त, जस्तो कि हामीले एकपटक चाहिँ लामो श्वास फेऱ्यो भने मैले अघि पनि भनेको थिएँ, हाम्रो शरीरभित्र भएका खराब किसिमका जुन कीटाणुहरू हुन्छ, ब्याक्टेरियाहरू हुन्छ, त्यसलाई चाहिँ ध्वस्त गर्छ।
हजुर।
अब मैले एउटा चाहिँ रिसर्चमा हेरेको थिएँ, हाम्रो एकपटकको श्वासले जब हामीले एकपटक चाहिँ लामो श्वास लिन्छौँ त्यसले हाम्रो शरीरभित्र भएका करिब करिब 2000भन्दा बढी कीटाणुहरूलाई चाहिँ अथवा चाहिँ ब्याक्टेरियाहरूलाई मार्न सक्छ भने अब हामीले 5 मिनट चाहिँ त्यसको अभ्यास गऱ्यौँ भने त्यो शारीरिक रूपमा चाहिँ हाम्रो भित्र चाहिँ स्वस्थ हुने, त्यो कीटाणुहरूबाट मुक्त हुने कुरा त छँदैछ। अर्को कुरा चाहिँ के गर्छ भने हामीले श्वास लामो लिँदाखेरि त्यसको प्रभाव कहाँसम्म पर्छ? हाम्रो दिमागसम्म पर्छ। हाम्रो दिमागसम्म पर्छ।
हजुर।
हामीभित्रका विचारहरूलाई यसले के गरिदिन्छ, हामीभित्र जुन उथल पुथल भावनाहरू आइराखेको हुन्छ, विचारहरू आइराखेको हुन्छ, यदि तपाईँ कहिले चाहिँ बेचैनीको महसुस गरेका बेलामा अथवा रिस उठिराखेको बेलामा, कस्तो कस्तो अलिकति चाहिँ तपाईँ अस्थिर भइराखेको बेलामा तपाईँले यो एउटा प्र्याक्टिस गरेर हेर्नुहोला, तपाईँले चाहिँ तत्काल त्यसको सकारात्मक नतिजा महसुस गर्नुहुन्छ, अनुभूति महसुस गर्नुहुन्छ। यसले हाम्रो मस्तिष्कलाई शान्त बनाउँछ, हाम्रो मनलाई शान्त बनाउँछ। कुनै पनि काम गर्नको लागि त हामी पहिला शान्त हुनु पर्यो, कुनै डिसिजन लिनको लागि शान्त हुनु पर्यो, कुनै कुराहरूप्रति सोच्नका लागि चाहिँ शान्त हुनु पर्यो। अब यसको लागि हामीले अरू केही गर्न नसक्यो भने ल मेडिटेसन गर्नका लागि हामीलाई टाइम भएन, हामीलाई चाहिँ अन्य कुनै योगहरू गर्नका लागि टाइम भएन, तर कमसेकम हामीले कुनै पनि ठाउँमा जति बेला चाहिँ हामी असहज महसुस गरिराखेका हुन्छौँ, जति बेला हामी अस्थिर महसुस गरिराखेका हुन्छौँ, चाहे हिँड्दै होस्, चाहे कुनै ठाउँमा होस्, चाहे गाडीमा होस्, चाहे चाहिँ भिडमा होस्, जुनसुकै ठाउँमा पनि हामीले यो अभ्यास गर्न सक्छौँ। त्यति बेला यसले हामीलाई चाहिँ स्थिर गर्नका लागि, शान्त राख्नका लागि मद्दत गर्छ।
हजुर सर, अनि यो मेडिटेसन भन्नुभयो नि सरले, अनि 1 घन्टा मेडिटेसन पनि गर्न सकिन्छ सर?
सकिन्छ, 1 घन्टा सकिन्छ नि, तर नै 1 घन्टा गर्नै पर्छ भन्नेको पनि होइन। तपाईँले 15 मिनट चाहिँ गर्न सक्नुहुन्छ नि, तपाईँ जति सक्नुहुन्छ।
हजुर।
किनकि मेडिटेसन गर्ने, अभ्यास गर्ने कुरा त बिस्तारै बिस्तारै बढ्दै जाने कुरा हो, बिस्तारै बिस्तारै इन्क्रिज हुँदै जाने कुरा हो। त्यसैले तपाईँले अहिले के गर्न सक्नुहुन्छ त भने बढीमा 10 मिनट पनि, किनकि हामी चुप्प लागेर बस्न, केही नगरी बस्न चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ। किनकि अब मान्छेको मनस्थिति हामीसँग चाहिँ माइन्ड भनेको कस्तो हुन्छ, मङ्की माइन्ड हुन्छ। माइन्डले चाहिँ उथल पुथल चकचक गरिरहन्छ, चञ्चल गरिरहन्छ। हामी एक ठाउँमा चाहिँ केही नगरी त बस्नै सक्दैनौँ। त केही नगरी बस्नु अथवा चाहिँ अकर्मण्य भएर बस्नु चाहिँ ध्यान हो। अब त्यो प्रयास चाहिँ के हुँदै जान्छ, एकैचोटि 1 घन्टा गर्छु मैले भन्यो भने त सम्भव छैन, नसकिएला, अथवा चाहिँ सकियो भने पनि बडो मुस्किलै होला।
हजुर।
यदि हामीलाई चाहिँ त्यो अभ्यास छैन, हामीलाई त्यो ह्याबिट छैन भने सुरुमा 5 मिनट हामी मौन बस्ने प्रयास गरौँ।
5 मिनट, 5 मिनट मात्र आज। अब 4-5 दिन चाहिँ हामीले 5 मिनटको अभ्यास गऱ्यौँ भने अर्को 4-5 दिनपछि त हामीले 10 मिनट अभ्यास गर्न सक्छौँ। त्यसपछि अर्को 4-5 दिनमा हामीले 15 मिनट अभ्यास गर्न सक्छौँ। यसरी बिस्तारै बिस्तारै इन्क्रिज गर्दै जाने कुरा हो म्याम। त्यसैले
होइन सर, 15 मिनट्स, 10 मिनट्स त म एभ्री डे गरेर हुन्छु मेडिटेसन, होइन? मेडिटेसन भनेको त माइन्डलाई पिसफुल बनाउने नै हो सर। अनि त्यसपछि माइन्डलाई अलिकता सार्प बनाउने नै हो कि अरू केही छ सर यसको?
एकदमै। यो माइन्डको स्तरमा मात्रै नभइकन यो चाहिँ सोलको स्तरमा पनि हुन्छ। जस्तो कि अब हाम्रा ऋषिमुनिहरूले त अब आत्माको अवधारणालाई पनि माने होइन, हाम्रो मनको।
हजुर।
अब साधकहरू चाहिँ धेरै साधना गरे भनेपछि अब मनभन्दा पर जान सक्ने हुन्। हामी कमसेकम मनलाई चाहिँ नियन्त्रण गर्न सक्ने गरेर, हाम्रो भावनालाई नियन्त्रण व्यवस्थापन गर्न सक्ने गरेर, त्यसको लागि अब हामीले दैनिक रूपमा त्यो मानसिक रूपमा मात्रै नभइकन यसले भावनात्मक रूपमा पनि यसको प्रभाव रहन्छ।
हजुर।
त्यसैले केवल मेडिटेसन गर्नाले चाहिँ हाम्रो मस्तिष्क मात्रै सार्प बन्छ र पिसफुल बन्छ भन्ने चाहिँ होइन। यसले हाम्रो मनलाई पनि के गरिदिन्छ, शान्त बनाइदिन्छ, अहिंसक बनाइदिन्छ, मनलाई जे होस् बदलिदिन्छ। यो कारण यो मेडिटेसन। त्यसैले मेडिटेसन केवल त्यो मस्तिष्कको स्तरमा मात्रै नभएर बढी चाहिँ यो मनको स्तरमा छ। अरू केही? हजुर चाहिँ म्युट हुनुभएछ। ल, हजुरलाई धन्यवाद। अब बाँकी हाम्रो के अरे चेतमान सर, हजुरको प्रतिक्रिया।
हजुर सर।
हजुर नमस्कार।
मेरो खासै त्यस्तो त केही छैन सर। यसरी मेडिटेसन गर्दै गर्दाखेरि दिमाग चाहिँ वरपर गइजान्छ कि सर, कसरी यसलाई एकाग्र।
होइन, त्यो त बिस्तारै त्यो बिस्तारै चाहिँ नियन्त्रित हुने कुरा हो, एकैचोटिमा हुँदैन सर। त्यो क्रमिक रूपमा हुँदै जाने।
ए त्यही भएर सर यसलाई
एकपटक चाहिँ दिमाग वरपर गयो अन्यत्र गयो भन्दैमा त्यसमा चाहिँ एकदम यो अप्ठ्यारो भयो, यो चाहिँ नहुनु पर्ने हो कि भन्नु हुँदैन। त्यो केही पनि होइन। त्यो किनकि त्यो त के अरे हामी नियमित गर्दै जाँदाखेरि, नियमित रूपमा अभ्यास गर्दै जाँदाखेरि त्यो चाहिँ आफूलाई, आफ्ना विचारहरूलाई, आफ्ना भावनाहरूलाई, आफ्नो शरीरलाई नियन्त्रण गर्दै जाने कुरा हो। त्यसैले प्रयास गर्दै जानुहोस्, अभ्यास गर्दै जानुहोस्, त्यो बिस्तारै हुन्छ। अनि थप यहाँलाई चाहिँ हाम्रो 3 दिन पुरै हुनुहुन्थ्यो कि नै?
म पहिलो दिन थिएन सर, हिजो र आज चाहिँ छु सर।
यो 2 दिन कस्तो लाग्यो त हजुरलाई?
दुई दिन चाहिँ एकदम बेटर छ सर। अब जे होस् आफ्नो उसलाई चाहिँ मनलाई कसरी एउटा नियन्त्रणमा लिने भन्ने कुराहरू सबै पाठहरू सिकाउनु भयो, सबै कुराहरू सुन्यो सर, निकै राम्रो छ सर। तर मैले चाहिँ क्लास अलि जुत्ने जस्तो भयो सर, पछिल्लो 15 दिनको क्लास अलि नलिन सक्ने जस्तो भयो सर। म यो टिएससीको तयारीमा छु सर।
हजुर।
बिहान साँझ अनलाइन क्लास छ सर, त्यही भएर अलि नलिन सक्ने अवस्था हो सर।
हस्, ठिक छ, ठिक छ। हजुरलाई चाहिँ यो 3 दिनमा चाहिँ यदि एउटा रूपान्तरणको महसुस भयो भने त्यही नै ठुलो कुरा हो। यहाँ त्यसको लागि चाहिँ यहाँको सहभागिताको लागि यहाँलाई धन्यवाद।
Thank you sir, thank you.
अब हाम्रो अशोक सर नमस्कार, यहाँको के छ त 3 दिनको अनुभव के छ?
नमस्कार सम्पूर्णमा। म चाहिँ अशोक कुलुङ, पूर्व मोरङ विराटचोकबाट। यो जीवन जागरण भन्ने जुन कार्यक्रममा हाम्रो सरले 3 दिन गाइड गर्नुभयो, मलाई पनि लगायत हामी धेरैजना सहभागी थियौँ र सुरु दिनमा चाहिँ समय व्यवस्थापन गर्न नसक्दाखेरि म क्लासमा जोडिन पाइनँ र पनि अन्तिममा जोड्दाखेरि थोरै समस्या भएको भन्ने जानकारी प्राप्त भयो। अनि हिजो र आज बस्दाखेरि चाहिँ हुन त हामी माझमा भए बिर्सिरहेको अवस्थाहरू रहेछ। त्यसलाई चाहिँ हामीले विधि सम्मतबाट होइन त्यसलाई परिचालन गर्न सकियो भने, त्यो सिस्टमबाट हामी चाहिँ अगाडि बढ्न सक्यो भने जीवनलाई एउटा सफलताको उच्च शिखरमा लान सकिन्छ भन्ने जुन अनुभूति दिलाउनु भएकोमा आभारी छु सर, एकदम खुसी लागेको छ।
हजुर। हस्, धन्यवाद। के यहाँभन्दा अगाडिको सेसनमा जोडिन चाहनुहुन्छ, सक्नुहुन्छ?
मर्निङ टाइम हो भने सम्भावना हुन्छ सर।
ल, मर्निङ टाइम हाम्रो बिहान यो सेसन राख्दैछौँ। अब 15 दिनको कार्यक्रम हो। अब यसमा चाहिँ हामीले के गर्यौँ भने अब लामो के अरे धेरैजना साथीहरू हुनुहुन्छ, धेरैसँग चाहिँ छलफल गर्न सम्भव हुँदैन। त्यो भएको कारणले गर्दा हामीले यसलाई प्रवचनमूलक मात्रै बनाउँछौँ। तर त्यो 15 दिनको कार्यक्रम हो। अब त्यो 15 दिनको कार्यक्रममा चाहिँ के हुन्छ भने अब ग्रुपमा चाहिँ छलफल हुन्छ, हाम्रो अभ्यासहरू हुन्छन्, दैनिक चाहिँ प्राणायाम अभ्यास हुन्छ, दैनिक मेडिटेसन अभ्यासहरू हुन्छ। यसरी चाहिँ हामीले सकारात्मक के अरे रूपान्तरणका लागि हामीले गरिने अभ्यासहरू थुप्रै हुन्छन्। त्यसैले त्यो 15 दिनको कार्यक्रम चाहिँ एउटा प्रभावकारी नै छ। यहाँहरूले त्यहाँबाट साँच्ची नै एउटा खास रूपान्तरणको महसुस गर्न सक्नुहुन्छ भन्ने मलाई त्यसको के अरे म दाबी गर्छु होइन। त्यसैले यदि यहाँहरूको चाहिँ सहभागिता रहन्छ भने हामी भोलि बिहानदेखि नै त्यो कार्यक्रम गर्नेछौँ।
कति हुन्छ सर एक दिन?
त्यसको बारेमा चाहिँ अब हजुरहरूले गर्नुपर्ने के भन्ने कुरा अघि नै मैले भनिसकेको छु। एउटा साधारण शुल्कमा छ, किन त्यो अब यहाँहरू जोडिनु भयो भने अब हामीले फेरि यस्तै निःशुल्क कार्यक्रमहरू अरू गर्नका लागि पनि हामीलाई चाहिँ त्यसको लागि पनि अर्थतन्त्र नै चाहिन्छ, आर्थिक नै चाहिन्छ।
हजुर।
अब त्यो आर्थिक चाहिँ कहाँबाट मेन्टेन हुने हो भने यस्तै यस्तै सानातिना शुल्कमा सानातिना कार्यक्रमहरू गरेर त्यसपछि थप हामीले अरूलाई चाहिँ अरूसम्म यो फ्री सेसनहरू, फ्री कार्यक्रमहरू पुर्याउनका लागि पनि मद्दत हुन्छ। त्यसैले अब यहाँहरू चाहिँ जोडिनु भयो भने हामीले त्यो कार्यक्रम चाहिँ भोलिदेखि नै सुरु गर्ने सर।
कति घन्टाको समय हुन्छ सर?
त्यसमा पनि 2 घन्टा हुन्छ सर। बिहान यदि सबैको चाहिँ उपस्थिति हुन्छ, बिहान उठ्नुहुन्छ भने चाहिँ बिहान 5 बजीदेखि नै सुरु गरौँला, नभए 6 बजीदेखि 8 बजीसम्म गर्न सक्छौँ।
मेरो लागि चाहिँ बिहान 5 बजेको टाइम बेटर हुन्छ।
ल, सबैजना चाहिँ त्यसमा सहमत हुनुभयो भने त्यही गरौँला।
हुन्छ, 5 बजेदेखि हुन्छ भने म पनि जोइन हुन्छ सर।
ल, यो के छ हजुरहरूलाई चाहिँ यहाँ च्याट बक्समा फर्म आएको छ होला सायद, त्यो फर्म पनि भर्दै गर्नु होला। यदि त्यसमा असहज लाग्यो भने आफ्नो के अरे हामीसँग पर्सनल रूपमा कुराकानी गर्दा पनि हुन्छ, अथवा यो च्याट बक्समै हजुरहरूले आफ्नो नम्बर छोडिदिँदा पनि हुन्छ, किनकि उता ग्रुपमा चाहिँ धेरैजना हुनुहुन्छ। अब त्यो ग्रुपमा चाहिँ सबैको नाम पनि देखाउँदैन, त्यो भएको कारणले गर्दा हामीले चाहिँ पहिचान गर्न मुस्किल पर्छ। त्यसैले आफ्नो नाम, ठेगाना र नम्बर चाहिँ यसैमा च्याट बक्समा छोडिदिँदा पनि भयो। यदि उचित, यदि सम्भव छ भने त्यो फर्म भरिदिँदा पनि हुन्छ।
हुन्छ हुन्छ सर, हुन्छ, हस्, thank you.
अब Deepak Koirala sir, नमस्कार, यहाँको फिडब्याक के छ? हजुर म्युटमै हुनुहुन्छ, एकछिन अनम्युट गर्नुहोला।
सर।
हस्, नमस्कार।
नमस्ते, सुनिन्छ सर?
हजुर, सुनिराखेको छौँ।
मेरो हिजो चाहिँ क्लास मिस भयो सर, अस्ति र आज मैले सुनिरहेको छु।
हजुर।
ठिक छ, म अलि बिचमा यो टपिकले एकदमै तानेर म सहभागी चाहिँ भएँ सर। अब यो सरको संस्थाको सरको अलिकति ब्याकग्राउन्ड, अब हामी कसरी जोडिन सक्छौँ, अब फर्दर क्लासको कुरा गरिरहनु भएको छ, अब त्यो टाइम के हुन्छ हेरौँ सर। अब मैले सुनिरहेको छु, मिलेसम्म अब तपाईँको प्रस्तुति मलाई एकदमै मन पर्यो, यो हिसाबले मिलेसम्म जोइन कसरी गर्न सकिएला।
हजुर।
म यो पछिल्लो एक दुई हप्ता अलिक व्यस्त छु, त्यस कारणले गर्दाखेरि टाइम कसरी मिलाउन सकौँला सोचिरहेको छु। म त्यहाँ ग्रुपमा त म छँदैछु। अब यो सरको यो संस्था
हजुरको बिचमा फेरि म्युट भयो कि क्या हो सर? फेरि म्युट भयो, अलिकति आवाज आएन सर, फेरि भन्नु त, फेरि अनम्युट गरेर।
मेरो कुरा सिद्धिसक्यो सर, मैले क्वेसन जस्तो पनि भयो, एउटा जिज्ञासा जस्तो पनि भयो।
ए नै हजुरको नै कुरा चाहिँ पुरा आएन, यतातिर छुट्यो कि के संस्थाको बारेमा के भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै पुरा चाहिँ आउन सकेन।
अलिअलि
हजुरको अलिकति नेटमा समस्या छ क्या हो? ठिक छ, हजुरको बाँकी जिज्ञासाहरू चाहिँ राख्दै गर्नु होला हजुरले, नभए हामीसँग चाहिँ हामी हजुरलाई फोन गरेर पनि त्यसको स्पष्टीकरण के गर्न सक्छौँ, हजुरको जिज्ञासा के हो त्यसबाट पनि मेटाउने प्रयास गरौँला। त्यसको लागि बरु अब हामीले ग्रुपबाट, वाट्सएप ग्रुपबाट चाहिँ त्यहाँ सदस्यहरू धेरै भएको कारणले गर्दा यहाँहरूको नाम त्यो नम्बरमा चाहिँ त्यहाँ ग्रुपमा अपडेट के अरे त्यो सो गरिराखेको हुँदैन, त्यस कारणले गर्दा हामीले चिन्न गाह्रो हुन्छ। बरु हजुरहरूले चाहिँ आफ्नो नाम, ठेगाना यतातिर यसो यो च्याट बक्समा छोडिदिनु भयो भने धेरै सहज हुनेछ। अब हामीले नरेन्द्र ओली सर नमस्कार हो, यहाँको के छ त, त्यो के अरे सुरुदेखि चाहिँ हामीसँग हुनुहुन्छ। ल, क्यामेरा अन गरेर माइक अन गरेर हजुरको फिडब्याक चाहिँ हामीले सुरुदेखि अन्त्यसम्म पाऊँ।
नमस्कार।
हस्, हार्दिक नमस्कार।
म चाहिँ घर बर्दियातिर, अहिले चाहिँ रोमानिया छु।
हजुर।
अनि ठिकै छ सर। मेरो अलिकति यो विदेश आएपछि चाहिँ थोरै मानसिक तनावको कारणले चाहिँ कस्तो हुन्छ त यसो भनेर त्यो राम्रो सकारात्मक सोच्नु पर्दो रहेछ, यस्ता यस्ता कुरा चाहिँ सिक्न पाइयो सर। अब मलाई त 15 दिनको कार्यक्रममा चाहिँ सर अब टाइम चाहिँ अलि मिल्दैन, अब यहाँको र वहाँको टाइम धेरै, यहाँ रातिको 2 बज्छ होला।
ए, त्यसो टाइम चाहिँ मिलाउन गाह्रो भयो
त्यस कारण त हजुर, त्यो टाइम मिलाउनु चाहिँ गाह्रो भयो। अब जम्मा 3 घन्टा, अब 15 घन्टा ड्युटी हुन्छ, 6 घन्टा सुत्नै पऱ्यो, 21 घन्टा भइहाल्छ, 3 घन्टा त फुर्सद हुन्छ, त्यो टाइम अलिकति गाह्रै पर्छ सर। नत्र मलाई यस्तो काम कार्यक्रम चाहिँ खुब मनपर्छ। फेरि टाइम पनि एक दुई दिन भएको भए मिल्ने थियो, 15 दिनभन्दा लामो भइगयो, 15 दिनको आधा महिना भइसक्यो। अब आधा महिना भने त अब गाह्रो चिज हो नि त सर हामी परदेशीलाई त।
होइन, परिवर्तन पाउनका लागि लामो समय पनि अभ्यास गर्नु पर्यो नि सर।
हो सर, तर अलि टाइम चाहिँ अलि मिलाउन गाह्रो हुने भयो यतातिरबाट। 2-3 दिनको भएको भए त सम्भव थियो। अब 15 दिनको अलि अर्का देशमा आएपछि काम गर्नुपर्ने भएर अलिक गाह्रो हुनुपर्छ।
नै, अब हामीले अरू योसँग अरू कार्यक्रमहरू पनि गरिरहेका छौँ। अर्को चाहिँ हाम्रो स्ट्रेस म्यानेजमेन्ट प्रोग्राम भइरहेको छ, उतातिर चलिरहेको छ। त्यसमा चाहिँ साथीहरू चाहिँ सहभागी हुनुहुन्छ, धेरै साथीहरू। त्यसमध्ये हाम्रो दिपा म्याम हुनुहुन्छ। दिपा म्याम सायद यो ग्रुपमा चाहिँ देखिनु भएको, यहाँ स्क्रिनमा देखिनु भएको दिपा म्याम हाम्रो उताको सहभागी हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। उहाँ हाम्रो उता के अरे हाम्रो उता पनि कार्यक्रम भइराखेको छ। अब त्यो 4-5 दिनमा त्यो सकिनेवाला छ। त्यसपछि त्यसको अर्को चाहिँ सुरु हुन्छ, अर्को ब्याच, त्यता पनि जोडिन सक्नुहुन्छ।
हुन्छ सर, विशेष गरी यो तनाव सम्बन्धी नै बढी कार्यक्रम लिन पाएको भए हुन्थ्यो भन्ने भएको छ कि।
त्यसमा
परदेश आएपछि अलिक तनावै हुँदो रहेछ।
यदि तपाईँलाई टाइम छ भने आजदेखि जोडिँदा पनि हुन्छ त्यताबाट, किनकि एकचोटि अब हाम्रो के हो भने एकचोटि जोडिएपछि फेरि चाहिँ त्यो छुट्यो भने होइन, फेरि चाहिँ मैले के गर्ने होला भन्ने अवस्था रहँदैन, किनकि यो वान टाइम पेमेन्ट हो। एकचोटि पेमेन्ट गर्नुभयो भने फेरि फेरि त्यसको त्यही सेसनको लागि पेमेन्ट गरिराख्नु परेन। जति पटक पनि लिन पाइयो, जति पटक पनि जोडिन पाइयो, जति बेला जति बेला कार्यक्रम हुन्छ त्यति बेलासम्म चाहिँ तपाईँले एउटै सेसनको लागि फेरि फेरि पेमेन्ट गर्नु पर्दैन। त्यसैले होइन, उतातिर कार्यक्रम भइराखेको छ, अब ठ्याक्कै 7 बजीबाट त्यो कार्यक्रम सुरु हुन्छ। यदि तपाईँ त्यसमा सहभागी हुन चाहनुहुन्छ भने आजैबाट पनि हुन सक्नुहुन्छ।
ए, आज त हुन्न सर, म एक दिनपछि यहीमा सम्पर्क गरेर राखौँला, अनि त्यसपछि हजुरसँग कुरा गरेर उता जोइन हुनु पर्ला।
हस् हस्, ठिक छ, ठिक छ। हाम्रो सञ्जिता सुवेदी म्यामलाई चाहिँ अघिल्लो सेसनमा पनि देखेको थिएँ, यो सेसनमा पनि आउनु भएको छ, सायद उहाँ नै हुनुहुन्छ या अरू कोही हुनुहुन्छ?
हुन्छ हस्।
सञ्जिता म्याम नमस्कार। हेलो सञ्जिता म्याम, हजुर चाहिँ आफ्नो फिडब्याक राखेर जानुहोला। यो रिदम नामबाट को हुनुहुन्छ, यहाँलाई पनि सुन्न पाएको भए हुने। हेलो नमस्कार, रिदम नाममा को हुनुहुन्छ? अनि यो भिभो नाममा को हुनुहुन्छ, यहाँलाई पनि सुन्न पाऊँ। ल, कोही बोल्न तयार हुनु भएन। हाम्रो दिपा म्यामको पनि अनुभव राखिदिनुहोस् न त यतैतिर। हेलो दिपा म्याम नमस्कार, हजुरको यतातिर अनुभव राखिदिनुहोस् दिपा म्याम। ल ठिक छ।
गुरुको परिचय र संस्थाको बारेमा जानकारी पाउन पाए हुन्थ्यो।
ए, मेरो के अरे मेरो परिचय चाहिँ मैले राखिराखेको हो अघिल्लो दिनमा, अब सायद कति छुट्नुभयो होला, दोस्रो दिनमा पनि राखेकै जस्तो लाग्छ। ठिक छ, मेरो परिचय भनेको म चाहिँ जाजरकोटदेखि हो, हाल काठमाडौँमा छु। मेरो वास्तविक नाम चाहिँ रमेश घरती हो र मलाई चिन्ने नाम चाहिँ आलोक भन्ने हो। अनि म फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक। मेरो पुस्तक फाउन्डेसन अफ मिनिङफुल लाइफले हाम्रो जीवनलाई कसरी मिनिङफुल बनाउन सक्छ, कसरी अर्थपूर्ण बनाउन सक्छ, कसरी सार्थक बनाउन सक्छ भन्ने बारेमा चाहिँ हाम्रो जीवनलाई अर्थपूर्ण बनाउनका लागि, पूर्ण बनाउनका लागि, सन्तुलित बनाउनका लागि के के आयामहरू चाहिँ खाँचो पर्छन् र तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी तिनीहरूको सन्तुलन बनाउन सकिन्छ भन्ने सम्बन्धमा एउटा जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तक छ र त्यो पुस्तकको लेखक म हो। र मैले पेसागत रूपमा पत्रकारिता क्षेत्रमा पनि काम गरेको छु, शिक्षण, प्रशिक्षण यिनी क्षेत्रहरूमा चाहिँ मैले काम गर्दै आइरहेको छु र लेखनमा पनि म छु। र अहिले हाम्रो जीवन जागरण केन्द्र हामीले भर्खरै मात्र सोसियल मिडिया मार्फत स्थापना गरेको र हाम्रो यो चलेको चाहिँ कर्णाली तरङ्ग मिडिया प्रणाली भन्ने हाम्रो कम्पनी छ, त्यसको माध्यमबाट चलिराखेको छ। हामीले पछि डकुमेन्ट दिने अथवा यहाँहरूलाई सम्मानपत्र दिने पनि त्यसैको माध्यमबाट हो। अहिले हामी चाहिँ काठमाडौँबाट यो कार्यक्रम गरिरहेका छौँ। ल, यति नै होला मेरो परिचय।
भिभो र
ल, भिभोमा को हुनुहुन्छ? यहाँको पनि केही राख्न पाएको भए, प्रतिक्रिया सुन्न पाएको भए हुने। सञ्जिता सुवेदी म्याम, यहाँले अघिल्लो पटक पनि प्रतिक्रिया राख्नुभएको थिएन, आज पनि के अरे अघिल्लो पटक पनि यहाँलाई देखेका थिएँ, आज पनि देखिरहेको छु। ल ठिक छ, यहाँहरूको प्रतिक्रिया चाहिँ नदिने भए पनि ठिक छ। अब यहाँहरूले अर्को क्लासमा जाने को को हुनुहुन्छ, को कोले जान चाहनु भएको छ, हाम्रो रत्नराजपुर मगरसँग सम्पर्क गर्नुहोला, अथवा चाहिँ हामीले यहाँ उपलब्ध गरेको गुगल फर्म पनि भर्न सक्नुहुनेछ। र हामी थप ग्रुपमा पनि हामीले पोस्टर राख्नेछौँ। यदि हामीसँग चाहिँ पर्याप्त टिम भयो भने हामी भोलि बिहानदेखि कार्यक्रम सुरु गर्नेछौँ, अथवा भोलि बिहानदेखि हामीले कार्यक्रम सुरु गर्नेछौँ। र त्यसका लागि यहाँहरूलाई हामी हार्दिक आह्वान गर्छौँ। 15 दिनको बसाइमा हामी थुप्रै किसिमका क्रियाकलापहरू गर्नेछौँ, थुप्रै सकारात्मक कुराहरू हामी जे होस् यहाँबाट सकारात्मक व्यक्तित्वको रूपमा आफूलाई स्थापित गरेर परिवर्तित गरेर जान सक्नुहुनेछ। यो हाम्रो दाबी हो, हाम्रो चाहिँ यो ग्यारेन्टी हो। र यदि तपाईँमा कुनै खालको परिवर्तन आएन भने पनि तपाईँले चाहिँ जतिन्जेलसम्म कार्यक्रम चल्छ त्यतिन्जेलसम्म, जतिपटक कार्यक्रम चल्छ त्यति पटकसम्म तपाईँ चाहिँ सहभागी हुन सक्नुहुन्छ। त्यसपछि कुनै पनि शुल्क लाग्ने छैन भन्दै अब हामी आजको बसाइको अन्तिमतिर छौँ। हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ। अब हामीले अर्को कार्यक्रममा जानुपर्छ। यसका लागि यहाँहरूको उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै आजलाई हामी ल छुट्यौँ। हाम्रा फेरि पनि यस्ता निःशुल्क सेसनहरू हुने नै छन् र त्यसपछि यहाँहरूको उपस्थिति फेरि पनि होस् भन्ने कामना रहनेछ, रहेको छ। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। जे जे हामीले सकारात्मक कुराहरू यहाँबाट सुनाएका छौँ, जे जे कुराहरू यहाँ देखाएका छौँ, त्यो सबै यहाँहरूले आफ्नो जीवनमा एप्लाई गर्नुहोला, प्रयोग गर्नुहोला र त्यहाँबाट सकारात्मक अनुभूति प्राप्त गर्नुहोला भन्ने कामनाका साथ ल यहाँहरूको जीवन शुभ रहोस्, शुभ पल, शुभ दिन, जीवन शुभ रहोस्। अब शुभरात्रि नै यहाँहरूलाई एकमुष्ट रूपमा। हस्, बाई बाई।